1500 ल्याउनु, भारी बोक्ने मान्छे। Very good. गाउँघरमा बाँझै र रित्तै रहेका बारी खेतहरू अनि सुनसान रहेको घरलाई टोलाउँदै बसेको सम्झेर कतिजना भक्कानिँदै विदेशमा बस्नुभयो होला। मर्नै परे पनि आफ्नै गाउँको पखेरीमा गएर मर्न पाए, आफन्तै देखेर मर्न पाए।
बुढाबुढाको स्याहार गर्नु त्यति मात्र।
अब ढुक्क कोहीसँग नरुनुहोस् है।
बिहान 6 बजीतिर हिँडेको।
खाना कहाँ खानुभयो?
ए खानु त के खानु, अब पानी खायो किनेर, त्यति हो।
12 बजे यहाँ बेसर हामी अनि एउटा सरले भन्नु भनेर बस्यो।
दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रेणी, सेवा सन्देश र मनोरञ्जन। यतिखेर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले संसार नै स्तब्ध छ अथवा घर कैदीको रूपमा सबै मानिसहरू घर घरमा छन्। तर मानिस घरमा भए पनि समस्याहरू छरल छिट्ट भएका छन् विश्वभरिका। यो नदेखिने दुश्मनसँग लड्नको लागि निकै गाह्रो गाह्रो भएको छ। एकातिर रोगको एकातिर भोकको मानिसलाई सहर सहरमा पनि अप्ठ्यारो छ। 27औं दिनसम्म पनि कार्यक्रम इन्द्रेणी निरन्तर बस्ती बस्तीमा हिँडिरहेको छ। यति धेरै बिहानै मान्छे आइसक्नु भएको छ। यो इट्टा टाइल कारखानामा काम गर्ने ललितपुर साना गाउँतिरको टोली आएको रहेछ। हेर्नुहोस् त, इट्टा टाइलबाट हो?
हो।
कतिजना आउनु भएको छ यहाँ?
22 जना छ।
22 जना होइन? तपाईँ घर कहाँ हो?
मेरो रामेछाप।
लकडाउन हुन्छ भन्ने थाहा पाएपछि घर नगइकन बस्या हो?
पहिला थाहा भएन गाडी चलाउनु, पछि गाडी बन्द भइहाल्यो।
अनि इट्टा टाइलका साउजीहरूले एक महिनालाई पनि खाना बस्ने व्यवस्था गर्न सकेनन्?
छैन सर, साहुहरू नि आएको छैनन् अहिले।
साहु कहाँ कहाँ हुन्?
साहु त्यतैको हुन हामी बसेको ठाउँ।
के हो नाम साहुको?
नरेन्द्र श्रेष्ठ हो एउटाको चाहिँ।
नरेन्द्र श्रेष्ठ आउँदै आएनन्?
लकडाउन छ भन्छन्, आउँदैनन्।
दिनको कति पाउँथ्यो काम गर्दा?
हाम्रो इँटा बनाएको हिसाबले हुन्छ होइन, हाम्रो इँटा बनाएको अब 1000को 1200 यस्तो दिन्छ।
साउजीहरू आउँदै आएनन् एकचोटि तिमीहरूलाई खाना छ कि छैन भनेर?
आएको छैन।
अहिलेसम्म आएन?
छैन।
के हो साहुको नाम?
साउको नाम पहिलोचोटि भट्टामा आएको थाहा छैन।
घर कहाँ हो?
काभ्रे कोसीपारी।
को को हुनुहुन्छ घर?
बुढोबुढी अन्सार दुईवटा सानो सानो बच्चा छ त्यति हो।
राहत पाउनु भएन?
गएको खोलेको छैन, खोल्यो भने म तपाईँलाई भन्नु भन्ने 4-8 चोटि गइसक्यो, खोल्यो खोलेन, नम्बर पनि पत्ता लगाउन सकेन।
खाना त बरु चामल छ, बुढोको साथीले आधी बोरा चामल दिएको थियो, बाँडे बेला पनि 10 किलो 3 जना परिवारलाई दिएको। औषधि खान्छ हेर्नु त, यो नसामा सबै रगत जमेको छ, ढल्ला जस्तो भइगयो, खान पाएको छैन, कडा दिएको छ डाक्टरले औषधि।
3000 दिन्छु है दिदी।
इन्द्रेणी परिवारलाई धन्यवाद छ।
सन्तोष विक घर कहाँ?
सिन्धुली।
के के समस्या भन त बाबु?
समस्या ग्यास सकिएको छ, रासन पनि सबै सकिएको छ।
4000 है त। के भन्छ?
इन्द्रेणी कार्यक्रममा धन्यवाद दिन चाहन्छु र फर्स्ट अफ अल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सिन्धुलीका सन्तोष विकले धेरै दिन पहिलाबाट फोन गर्नुभएको थियो, आज उहाँलाई रु 4000 दिएर हामीले पठाएको छौँ। के हो समस्या भन्नुहोस् त?
मेरो समस्या सर, अब यहाँ बिरामी लिएर आएको थिएँ, अनि बिरामी लिएर आएको 2 महिना भयो, यता बन्द भइहाल्यो। बच्चा काम गर्दा गर्दै खसेको थियो, अहिलेसम्म ब्लिडिङ पनि रोकेको छैन म्याडमको। 1000 रुपियाँ राहत पनि दिएको थियो, सकियो। त्यो भएर मैले 3 दिन भयो यता फोन गरेर नाम लेखाएको।
3000 भयो हुन्छ बाबु?
हुन्छ सर, अब ब्लिडिङ अब रोकेको छैन।
3000 लाउनुहोस् है त। ल
हजुरलाई धन्यवाद, यसरी सहयोग गरिदिनु।
कतिजना जान्छ?
5 जना छ सर।
मेरो नाम सङ्गीता आचार्य हो। मेरो चाहिँ छोरो बिमारी भएर 1 महिनासम्म आइसियुमा राख्यो। अहिले चाहिँ अब 2 महिना हस्पिटल आएर लिएर आएको। मैले 3 महिना भइसक्यो काम गर्नु पनि नपाएको। 8-9 लाख रुपियाँ लाग्यो छोरालाई। यो घाँटीको अपरेसन गरेको अनि मुटुको समस्या छ उसको चाहिँ। दिनको 400-500 औषधि खुवाउनु पर्ने, अहिले औषधि खुवाउनु पैसै नभएर यहाँबाट सहयोग पाउँछ कि भनेर त्यहाँबाट नम्बर टिपेर आएको सर।
ए लाउनुहोस्।
हस् सर।
सीतापुरी फोन गर्नुभएको थियो मलाई।
तपाईँलाई त 7 वर्ष अघिदेखि मैले फोन गरेर खोज्न खोजेको उपचारको लागि, अनि चन्दा उठाएर उपचार गरेको। दिमागको दबाई खाएको छु, चारवटा बच्चा छन्, कोठामा ख्याङ ख्याङ गर्छन्। अस्ति 10 किलो रासन पानी दिनुभएको थियो, त्यो पनि सिद्धिसक्यो। अनि अहिले छैन। वडामा भनेको उहाँहरूलाई हामीसँग त छैन, अब कहाँबाट कसरी हुन्छ गर्नु भन्नुभयो। अस्तिदेखि सिद्धिएको, अनि ओल्लो कोठो पल्लो कोठो दिएर खाइरहेको छौँ। अनि अब चाहिँ ग्यास पनि छैन, पैसा पनि कसैले दिनुहुन्न, बिजोग भएर बाध्यताले आएको।
बसाइ कहाँ छ तपाईँको? सीता दिदी?
यी महादेव थान मन्दिर मुनि हो। अपरेसन गरेको दुईचोटि अङ्ग भङ्ग भएको छ, हिँड्न नि सक्दिनँ, बुढो बित्नुभयो।
बुढो बितेको कति भयो?
12 वर्ष भयो, 11 वर्ष भयो उहाँ मलेसियामा बस्नुभएको, उहीँ बित्नु भएछ। अनि लास आयो, दबाईकै भएर बाँचिरहेछु। एक पाटो भुँडी यत्रो छ, सुन्निएर दुईचोटि अपरेसन गरेको सिभिलमा। मेरो घरमा औषधिको खोलदेखि बाहेक अरू केही छैन र कागजपत्र नि।
दिदी, अप्ठ्यारो छ परिस्थिति। तपाईँ हिजो बेलुका राति रुनु भएको थियो मसँग होइन?
हजुर, अहिले
तपाईँको सबै कागजपत्रले पनि भन्यो, तपाईँको शरीरले पनि देखायो, तपाईँ धेरै पीडित छ। यो 6000 यो दुःखको बेला है।
हुन्छ, धन्यवाद तपाईँहरूलाई, लाख लाख धन्यवाद। त्यति भयो भने हामी पानी खान पाएको छैनौँ। चारवटा बच्चा छन्, म छु, एउटी छोरीले पसलमा काम गर्थेँ, त्यो पनि बन्द भएर बिजोग छ।
कहाँ काम गर्छ बाबु?
पुरानो बाँसको काम गर्छ हामीहरू, पेन्टिङ काम गर्छ हजुर।
के गर्छ?
घर जान पाएको छैन हामीहरू।
एकै ठाउँ बस्ने हो नि दुई भाइ।
हजुर, एकै ठाउँमा बस्ने हामीहरू।
अनि घर कहाँ हो?
घर हाम्रो सिराहा लाहान हजुर।
सिराहा लाहान हो।
हजुर।
भाइको नाम के हो?
कृष्ण सिंह।
घर कहाँ?
सिरालाहान।
सबैभन्दा समस्या के को हो बाबु? रात किन पाएन?
खै अब नाम टिपाउँछन्, बोलाउँछन्, दिँदैन, पाउँदैन, अरूले लिइहाल्छन्, के गर्नु सर। अब
ए लाउनुहोस्,
हामीलाई यसो समस्या परेको बेलामा सहयोग गरिदिनु भएको छैन, हामीले खान नपाए तपाईँहरूले सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
अहिले अप्ठ्यारो हो, भोलि पर्सि काम गरेर खाइहालिन्छ होइन?
अहिले अप्ठ्यारो, भोलि पर्सि काम गरेर खाइहालिन्छ हजुर। होइन होइन।
बाहिर नहिँड्नु होला। 50 रुपियाँको साबुन किनेर हात भने धोइराख्नु, घर बस्नु है त बाबु। ल जानुहोस् है।
इन्डिया हो घर, मुजफ्फरपुर जिल्ला हजुर।
इन्डिया कहाँ? यहाँ के गर्नुहुन्छ?
जामी काम हजुर।
कहिले आएको?
भयो 6 महिना जति हजुर।
कहाँ बस्नुहुन्छ?
नयाँ बानेश्वर।
रात पाउनु भएन?
जम्मा 5 किलो पाएको छु हजुर। 5 किलोमा दुईजना बाउ छोरा छु हजुर। ग्यास पनि सकिसकेको छ।
2000 दिन्छु है।
हुन्छ हजुर,
ए
खुसी लागेको हजुर। दुईजना बाउ छोरालाई 1000 भयो त।
उहाँको घर भारत रहेछ, ग्यास सकिया छ भन्नुभयो, उहाँलाई मैले 2000 दिएको छु। नमस्कार, नाम के हो दाइ?
नाम महेन्द्र राम, घर सीतामढी जिल्ला, इन्डिया।
घर कहाँ हो? इन्डिया।
हजुर, जुत्ता पालिस गर्छु सर।
यहाँ के काम गर्नुहुन्छ? जुत्ता पालिस गर्नुहुन्थ्यो।
हजुर,
के को समस्या छ एकदमै सबभन्दा?
रासन पानी केही पनि छैन सर, ग्यास स्यास केही पनि छैन, सानो सानो बच्चा छ 5 वटा।
कति छ बच्चा? ल
मलाई खुसी लाग्यो सर, तपाईँले यति गरिदिनु भयो।
घर कहाँ हो?
मेरो सर्लाही छ।
यहाँ के गर्नुहुन्छ?
बुढो ज्यालादारीमा काम गर्नु, बच्चा राख्नु भएको छ सानो, यहीँ शङ्खमूलमा।
अनि तपाईँ बुढा खाइ कहाँ?
ग्यास सकिरहेछ अनि चामल पनि छैन।
3000 भयो हुन्छ नि।
अहिलेलाई त पुग्छ।
रु 3000 लाउनुहोस्। के भन्नुहुन्छ?
धन्यवाद, त्यही भन्छु।
म पेमा दोर्जे तामाङ, मेरो गोदावरी नगरपालिका।
घर कहाँ हो? कहाँ आउनुभयो अहिले?
अहिले म गोदावरीबाटै आएको सर।
गोदावरीबाट। त्यहाँ वरिपरिकाले हेर्नु भएन?
हामीलाई वडाले 5 किलो चामल दिनुभयो, तेल एक प्याकेट तेल अनि साबुन नुन दिनुभयो। अब त्यसले त हामीलाई त अलिक गाह्रै भयो सर।
कतिजना छोराछोरी?
3जना।
हेर्नुहोस् त, गोदावरीबाट यस्तो व्यक्ति यहाँ आउनुहुन्छ। तपाईँहरू कतिजना समाजसेवी होला त गोदावरीका। एउटा व्यक्ति यहाँ काठमाडौँको पनि नयाँ बानेश्वर आइपुग्ने बेला तपाईँहरूले त्यहीँ 2-4 केजी चामल, अलि दाल, एउटा ग्यास किन्न नसक्ने नहोला। कृपया त्यस कारण तपाईँहरू मन्दिरमा नजानुहोस्। अब यदि आफ्नो टोलको दुःख पाएकोलाई पनि हेर्नुहुन्न भने यतिखेर घरबेटीले भाडा नलैदिनु होला, म यो पनि भन्छु। रु 4000। पहिला पनि आउनुभएको थियो इन्द्रेणीमा?
हजुर, पहिला पनि आएको थियो।
पहिला पनि मैले सघाएको थिएँ नि।
हजुर हजुर सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सरकार छ कि छैन भन्नु पनि अब लाजै लाग्दो जस्तो भइसक्यो हामीलाई। 4-4 महिना भत्ता आउनुपर्ने हो, यो फागुनमा दिनुपर्ने, खै मलाई अहिलेसम्म पनि दिएको छैन। त्यो भत्ता मात्रै दिएको भए पनि यस्तो बेलामा हामीलाई काम लाग्थ्यो।
घर कहाँ हो?
लाहान बजार पर्छ।
नागरिकता किन भएन त?
नागरिकता अब हामी साथ बोक्दैन, हामी यहाँ लेबरको पेन्टरको काम गर्छ होइन। अनि हाम्रो यहाँ चारवटा छोरा छ र एउटा नागरिकता नभएर मैले एक वर्ष पहिले हाम्रो यहाँको भक्त दाइले भन्यो हुनाले 5 किलो चार मैले अस्ति पाएको, त्यहाँदेखि पाएकै छैन।
पक्कै छैन।
ठ्याक्कै हजुर, हाम्रो कुरा यहीँ नजिकै छ, टिकट पनि पाएन, अनि त्यहाँदेखि बसेको बसेको छ।
कहाँनिर छ कोठा? ल 3000। के भन्नु?
यतिको सहयोग हजुर, यस्तो अकाल भएको बेला, महामारी भएको बेलामा सहयोग गरिदिनु भयो, म तपाईँलाई आभार व्यक्त गर्दछु।
नाम के दिदी?
मेरो सुनिता शाह, घर सर्लाही हो।
घर कहाँ हो? के गर्नुहुन्छ?
यहाँनिर घरको काम गर्छु, अहिले बन्द भएको नि 1 महिना भइसक्यो। 6-7 जना परिवार छौँ। आमा दमको बिरामी हुनुहुन्छ, सुगरको प्रेसरको दबाई खानुपर्छ, अनि त्यो दबाई खाने पैसा पनि भएन।
3000 दिएँ है।
हुन्छ, धन्यवाद।
लाउनु। घर कहाँ हो?
ओखलढुङ्गा।
यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ ठेला गरेको थियो नि अस्ति नै।
ए ठेला गर्ने हो यहाँ।
5 किलो चामल दिएर त खाँदै थिएँ। यो बाथले गर्दा दबाई किन्ने पैसा र अलिअलि पैसा आउनु थियो, त्यो पैसा पनि दिएको छैन सरकारले। दुःखमा दिनुभयो, हजुरलाई राम्रो होस्, सुख सुविस्ता होस् सधैँ।
भाइ नमस्कार, नाम के हो?
नमस्कार, मेरो रोहन लामा, मेरो उदयपुर।
घर कहाँ हो?
हजुर सर, उहाँ चाहिँ छुट्टैमा बस्नुहुन्छ, उहाँ चाहिँ ब्लाइन्ड हुनुहुन्छ, अनि त्यही भएर मैले हजुरको सहयोगको अलिकति माहौल हुनुहुन्छ कि भनेर उहाँलाई पनि, अनि मेन म पनि उहाँ ब्लाइन्डको लागि मैले सहयोग हजुर कहाँबाट अलिकति केही हुन्छ कि अपिल भनेर,
दुई भाइ हो। ए उहाँको लागि ल्याएको हो तपाईँले? अनि आफू पनि आउने नभनेर उहाँलाई ल्याएपछि त अनि एकैचोटि कसरी हुन्छ भन्नुहोस् त?
होइन हजुरलाई उहाँलाई अलिकति सहयोग पाइन्छ कि भनेर हजुर कहाँबाट त्यो उहाँको लागि मैले पनि अलिकति दुःख बेसाएँ।
उसो भए
यहाँ यहाँसम्म आएर हजुरले सहयोग गरिदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद दिन्छु। इन्द्रेणी टिम म पहिलेदेखि नै हेरिरहने मान्छे र हजुरलाई जे होस् अब यो संसारले भगाउनु भनेर चिनिरहनु भएको छ, यहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भाइ नमस्कार, के हो नाम?
नमस्ते सर, मेरो नाम कमल सिंह।
दृष्टिविहीन हो?
हजुर, मेरो घर चाहिँ बझाङ।
घर कहाँ हो? ए 3000।
खाने खर्च पनि छैन, ग्यास पनि छैन, होस्टेलमा बसेको मान्छे कहाँ
होस्टेलमा किन बस्नु भएको थियो?
होस्टेलमा काम गर्छु म सर, के गर्नु त, तल मितेरीमा
कुन होस्टेलमा? अनि तिनीहरूले केही गरेन?
छैन।
के भन्छन् घरबेटी?
घरबेटीलाई हामीले फलान ठाउँ रात दिएको छ अरे वडामा जानु पर्यो, घरबेटीको नामसहित घर नम्बर लिएर भनेको छ। के गर्ने होला भन्दाखेरि हामी कहाँ बसेर रात लिन जान पाइँदैन, हाम्रो बेइज्जत हुन्छ अरे।
अनि उनीहरू दिन्छन् कि नै?
कहाँ दिन्छ भाडासम्म चाहिँ नि यहाँ चाहिँ हामीलाई नजरमा चाहिँ सुकुम्बासीमा गएर बस्छ।
तपाईँ कहाँनिर हो तपाईँ बस्नु?
ऊ यही घर, ऊ यो अल्फा बिटाभन्दा पछाडि।
दाईहरू हामी एउटै घरमा बस्ने, भाडामा बस्ने हो। यो सबै टोली जति छ नि तपाईँले त्यहाँ बस्नुहोस्, नाम लेख्नुहोस्
अब घरबेटीले 11 रुपियाँ युनिट अरूले ल्याएको छैन, हाम्रो 14 रुपियाँ युनिटले लिन्छ बत्तीको पैसा पनि।
भाइ नाम के हो?
बसन्त बस्नेत, रामेछाप, ठोसे।
घर कहाँ हो? रामेछाप कहाँ? के गर्नुहुन्छ तपाईँले?
म यहाँ गाडीमा काम गर्ने, गाडी बन्द भयो, अब कोठामा ग्यास पनि छैन, तेल पनि छैन।
बुवा आमा हुनुहुन्छ कि नै?
हुनुहुन्न।
अनि घरमा को को छ त?
घरमा दुईवटा बहिनी हुनुहुन्छ।
यहाँ रासन पाएन? किन?
वडाबाट अब नागरिकता चाहिन्छ अरे गएको, दिएनन्।
अहिले पनि जानुभएको थियो हिजो अस्ति पनि?
हजुर, हिजो अस्ति नै।
दर्शकवृन्द हेर्नुहोस् त, अझै पनि वार्डरले नागरिकता खोज्ने, उसको बाबुआमै नहुने, यहाँ यस्तो समस्या परेकालाई कसले हेर्ने? त्यसकारण पनि जनप्रतिनिधि यति धेरै देशमा तलब खाएर बस्नुको काम के? प्रत्येक आफ्नो टोलको जनप्रतिनिधिले आफ्नो ठाउँको मान्छेको त समस्या बुझ्नु पर्यो नि। यही म भद्र सुझाव दिन्छु। ल
अब हजुरहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो अब ग्यासहरू केही छैन।
दर्शक पनि यहाँ बाँड्दा बाँड्दै लाखै रुपियाँ ल्याएको पनि एकैछिनका सकिन्छ, मान्छे धेरै हुनुहुन्छ। त्यसकारण पनि मैले आफ्नो टोलकालाई नहेर्दाखेरि यहाँ सुनिहाल्नुभयो, घरबेटीले लाज हुन्छ, हाम्रो घरमा बसेर माग्न जान नजा भन्नुहुन्छ। यो अवस्था निकै कारुणिक छ, दयनीय छ। तर यो बनाइएको हो कि आफै भएको, यो म पनि बुझ्न सकिरहेको छैन। तपाईँ घर कहाँ अरे?
मेरो कैलाली।
कैलाली जानु पर्थ्यो नि त खुलिया बेला।
टिकट नै पाइएन, अब घरमा पनि समस्या छ, यता काम गर्दै पढ्दै गरिरह।
कहाँ हो घर?
साङ्जा। म चाहिँ ज्यामी काम गर्थेँ होइन, अनि अब लकडाउन चाहिँ नि अब यत्रो धेरै हुन्छ भन्ने थाहा थिएन होइन। अब बढ्दै गयो बढ्दै गयो, अलिअलि भएको अब खाइयो सकियो होइन। अब आउने उपाय कतैबाट भएन, त्यही भएर तपाईँहरूलाई सम्झाएको मैले।
लाउनुहोस् 3000 है।
धन्यवाद छ, तपाईँले आपत परेको बेलामा चाहिँ सहयोग गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए 2000 लाउनुहोस्।
रात एकचोटि पाइयो, अनि त्यहाँबाट रात पनि सिद्धिहाल्यो सर। काम पनि छैन, अनि त्यो एउटा समस्या।
तपाईँ घर कहाँ हो?
मेरो काभ्रे हो।
के गर्नुहुन्छ रे?
हामी ज्यामी काम चाहिँ गर्ने, ढलान काम गर्ने। यो रोग आएपछि पछि तपाईँको काम पनि ठ्याप्पै बन्द भइहाल्यो। बिहान बेलुकै खानालाई हामीलाई एकदमै एकदमै मुस्किलै पऱ्यो, धौधौ पऱ्यो सर, के गर्नु।
तपाईँ घर कहाँ हो?
मेरो गाईघाट हो।
यहाँ को को बस्नुहुन्छ?
यहाँ म अनि दुईवटा छोराहरू।
अनि श्रीमान खै?
श्रीमानले त छोडेर जानुभएको 8-9 वर्ष भइसकिसक्यो।
के को समस्या छ अहिले?
यहाँ अहिले बच्चाहरू पाल्नु समस्या छ मलाई, त्यही हो। अब काममा हिँडिराखेको थियौँ, अब काम बन्द भइहाल्यो।
के काम गर्नुहुन्थ्यो?
म ढलानमा जान्छु सर।
हो, ल 3000 लाउनुहोस्, तपाईँ महिला मान्छे है।
यति भएपछि मेरो छोराहरूलाई अलिक बार खाने खर्च हुन्छ, त्यही भन्न चाहन्छु सर।
हस्, धन्यवाद। हस्, नाम के हो भाइ?
पुष्पराज कडा गुटु सर।
पुष्पराज के? घर कहाँ हो? गुटु सुर्खेत हो?
हजुर सर।
अहिले समस्या के को?
समस्या सर अब म यहाँ बसिरहेको थिएँ, पढ्थेँ सर होइन। अब म्याडमको पनि अब घर जाने जस्तो भएन सर, अगस्तमा बच्चा पाउने छ यतिखेर होइन। काम पनि अब त्यस्तो अब अहिले केही छैन सर, बन्द छ। अब कोठाबाट तिर्न अनि ग्यासहरूको ग्यास पनि भर्नुपर्ने, अनि अब खाना बस्नु पनि समस्या भयो, त्यो भएर सर अब तपाईँसँग पुगेको सर।
ए 4000। के भन्नुहुन्छ?
तपाईँहरूलाई एकदम धन्यवाद सर, तपाईँलाई सम्झिरहेको म त होइन। यस्तो समस्यामा चाहिँ एकदम सहयोग गर्नुभएको छ, घर जान सकिएन, एकदम सहयोग गरिदिनु, धेरै धन्यवाद छ तपाईँहरूलाई।
नाम के हो नानी?
मेरो तारा खनाल।
तारा खनाल। नानी?
मेरो दिपा खनाल।
ए के समस्या पर्यो अहिले?
घरबाट पैसा पठाउन पाउनु भएन, यहाँ चामलहरू सकिहाल्यो, अनि केही चाहिँ असुविधा छ कि हाम्रो लागि, विद्यार्थीको लागि भनेर मात्रै हो।
यहाँ पहिला पैसा त्यत्तिकै भयो आउन, ट्युसन पढ्न आएको थियौँ, ट्युसन पढ्दा खर्च भ्याइहाल्यो।
कहाँ बस्छ?
हामी बसन्तपुर।
अहिले चामलै सकिया हो?
हजुर, खर्च भ्याइयो।
खर्च सबै सकिएको छ यति बेला।
5000 छ है।
हजुर।
दाइ कहाँबाट आयो?
म सर्लाही जिल्ला हजरिया गाउँ भैटराई टोलमा।
अनि यहाँ कहाँ बस्नुहुन्छ र? कसले भन्नु त यहाँ पैसा?
एउटा घरपट्टि साहुले भने उहाँ इन्द्रेणीमा जाऊ, त्यहाँ पैसा।
ए घरबेटी साहुले आफूले केही नगरेर यहाँ पठाए?
त्यो त रासन दिएको थियो।
रासन दिएको थियो?
हजुर।
ग्यास पनि किनिदिनुहोस् भन्नु भएन? के गर्नुहुन्छ यहाँ?
जुत्ता सिलाइ गर्छु।
जुत्ता सिलाइ गर्नुहुन्छ?
लाउनुहोस्, 1500ले हुन्छ नि ग्यास।
ग्यास त हुन्छ हजुर। हजुर हजुर, जति पाए पनि धन्यवाद हजुर।
दर्शकवृन्द, अनगिन्ती मानिसहरूलाई समस्या पर्यो भन्दै आउनुहुन्छ, त्यसकारण निरन्तर हामी छौँ। तर अझ हाम्रो लक्ष्य भनेको मृगौला पीडित, क्यान्सर पीडित लगायत घरमा चुलै बलेकोमा पुग्न सकियोस्। हामी हिँड्दै जाँदा इन्द्रेणी फुडल्यान्डको अगाडि आज धेरै व्यक्तिहरू आएर बसिराख्नु भएको रहेछ। टाढा टाढाबाट आउनुहुन्छ, त्यस कारण टाढाकालाई टाढैका समाधान होस्। तर यति टाढा टाढादेखिका आउनुहुन्छ, मन दुख्छ, सबैलाई गर्न गाह्रै छ। र आज आत्माराम शर्मा भीमसेन गोलाबाट उहाँले दिनुभएको पैसा, त्यसै गरी प्रतिमा पौडेल र नगेन्द्र पौडेल खसी बजार कलङ्की हाल युएसबाट पठाउनु भएको थियो। हिजोदेखि नै उहाँको पैसा बाँड्दै आएका थियौँ। त्यसै गरी लमी शेर्पा मार्फत ग्यालजेङ शेर्पा अनि निमा लामो शेर्पा उहाँको छोरी ज्वाइँ, त्यसै गरी वाङदी शेर्पा र पेमा शेर्पा, त्यसै गरी तेन्जी शेर्पा, किमा शेर्पा उहाँहरूले बौद्धबाट लमी शेर्पा दिदीले बोलाएर पठाएको पैसा र वीरेन्द्र प्रधान र पार्वता प्रधान पाथर हिलिहाङ 5 हाल ओहायो क्लिभल्यान्ड अमेरिकाबाट पठाउनु भएको पैसा र इन्दिरा थापा कप्पनको दिदीले पठाएको पैसा हिजो र आज बाँडेर सबै सकियो। उहाँहरूलाई धेरै धन्यवाद छ, हृदयदेखि धन्यवाद दिन्छौँ। जो जो भेटिए, जो जो आउनुहुन्छ, हामीले चिनिया पनि होइन, देखिया पनि होइन, जो जो पीडा छ भनेर आउनुहुन्छ उनीहरूलाई दिँदा उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिँदै तपाईँहरूले दिएको पैसाले धेरै मानिसको चुलो बल्दैछ, त्यसकारण धन्यवाद दिन्छौँ। वीरेन्द्र प्रधान दाजु र पार्वता प्रधान, त्यसै गरी प्रतिमा पौडेल र नगेन्द्र पौडेल अनि लुमी शेर्पा मार्फत उहाँको छोरी ज्वाइँ र आफन्तहरू सबैलाई धन्यवाद दिन्छु म। दर्शकवृन्द, इन्द्रकला थापा र भक्तबहादुर थापा सुर्खेतको हुनुहुन्छ, चिसापानीको। नमस्कार दिदी, इन्द्राणी खुब हेर्नुहुन्छ?
नमस्ते भाइ। हेर्छु नि हामी रेगुलर तपाईँहरूको कार्यक्रम। जति पनि ठाउँमा गएर दुखी गरिबको उद्धार गर्नुहुन्छ, देश विदेशबाट आएको रकमहरू तपाईँहरूले एक रुपियाँ कतै नगरेर पनि जसलाई पाउनुपर्ने उसकोमा जान्छ के रकम, त्यही नै हामीलाई एकदम खुसी छ भाइ।
विशेष गरी तपाईँहरूले चाहिँ जुन दुःख पाएर बसेका छन्, घर जान नपाएर, उनीहरूलाई चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। त्यसैले हामी पनि सानो सहयोग तपाईँहरू मार्फत चाहिँ गरौँ भन्ने विचारले तपाईँहरूलाई यहाँ बोलाएको। यसमा 22,000 छ, 15,000 दुःख पाउनेहरूलाई दिनु होला अनि इन्द्रेणी टिमलाई म 7,000 राख्नु होला भन्ने दिन चाहन्छु। 22,000 आमाको तर्फबाट पनि।
तपाईँ कहाँ काम गर्नुहुन्छ?
म अहिले सिभिल अस्पतालमा काम गर्छु।
अनि सिभिल अस्पताल त भर्नै ल्याएन भनेर रुँदै आउनुहुन्छ म कहाँ?
एकदमै अत्यावश्यक भर्ना गर्न पर्ने जस्तो छ भने चाहिँ हामी त्यस्तो बिरामीलाई त फिर्ता गर्दैनौँ। तर यदि सामान्य घरमै क्वारेन्टाइनमा बस्न सकिने सामान्य रुगाखोकी हल्का ज्वरो हो भने चाहिँ हस्पिटल नबसेकै राम्रो, किनभने सङ्क्रमणको सङ्ख्या अझै बढ्ने कारणले चाहिँ उहाँहरूलाई घरमै क्वारेन्टाइनमा बस्दा राम्रो हुन्छ।
सन्द्रा श्रेष्ठ 6000 दुःख पीडितलाई दिने है दिदी?
हजुर।
हस्। दर्शक क्याप्टेन मणिलाल थापा नखीपोटमा आएका छौँ, उहाँको घर नेपालगञ्ज हो। यो सुर्खेत र नेपालगञ्जको टोलीले म कार्यक्रम सञ्चालक कृष्ण कणेल पनि त्यही ठाउँको भएको हुँदा तपाईँ जसरी पनि आएर यहाँबाट सहयोग लगेर सघाइदिनु पर्यो भन्नुभयो। हेर्नुहुन्छ नि के इन्द्राणी?
एकदम एकदम, म भन्दा पनि उहाँहरू अब
मेरो सासू चाहिँ अति नै फ्यान है, हामी पनि हो भाइ। हामीलाई चाहिँ अति नै रमाइलो लाग्छ हजुरले गर्दाखेरि, यस्तो खुसी लाग्छ कि हजुरले सबैको आँसु पोछिदिनुपर्छ। त्यो नै हजुरले जन्म लिनु नै ठुलो कुरो।
कहिले पुग्छौँ दार्चुलामा, कहिले पुग्छौँ झापा, मणिलालको जीवन सङ्गिनी यता चन्दा थापा, कति राम्रो मनकारीको घरमा आयो अहिले, यहीँबाट आमालाई नि दर्शन गरेँ मैले है।
हस्,
उहाँ कता बाहिर जानुभएको रहेछ।
यो चाहिँ 31,000 छ भाइ, मैले यति नै दिएँ।
हजुर
हजुर, तर हजुरको इन्द्रेणीमा आउँछौँ हामी।
हस् हस्, यो 31,000 दुखी पीडितलाई लगेर दिने।
हवस् हवस्, thank you. हजुर हजुर, हजुरको हातबाट दिइसक्यो अब thank you.
हस्
त्यो हामी सबैलाई मिली गऱ्यौँ भने सबैलाई पुग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हात हजुरको हो के अरे, अब हाम्रो चाहिँ एउटा सहयोग धेरै थोरै यही।
हस्, धेरै धेरै धन्यवाद छ।
हवस् भाइ, thank you भाइ।
अब यो बेला यस्तै छ, भोलि पर्सि खुसीमा गीत गाएर नचाउँला,
ए अँ, यो डेफिनेटली
हजुर,
अहिले दुःखको बेलामा आँसु पुछ्दै हिँडौँ।
एकदम एकदम हाम्रो यहाँ
इन्द्रेणीमा मेरो सासू लिएर आउने, अस्ति नै जाने भनेको ठ्याक्कै यस्तो भयो।
यहाँ बहिनी भोलि।
नेपालगञ्जका क्याप्टेन मणिलाल थापा र चन्दा थापाज्यूको हातबाट 31,100 दिनुभएको छ।
थापा चन्दा।
त्यसै गरी इन्द्रकला थापा र भक्तबहादुर थापाले गर्दा 22,000, बुढी आमैले 1,000 अनि लीला थापाले 1,100 र चन्दा श्रेष्ठ दिदीले 6,000 दिनुभएको छ भने हामी यो पैसा लगेर आज नै विभिन्न ठाउँमा बाँड्दै जानेछौँ। 2000। तपाईँ नाम के हो?
गीता शर्मा।
गीता शर्मा।
हजुर।
संजोगले घुम्दै आयो मणिलाल दाईको घरमा, पैसा दिन आइपुग्नुभयो टुप्लुक्क गीता शर्मा। गीता शर्मा धन्यवाद छ। चट्ट रातो ज्याकेट लाएर कतिजना खुसी हुन्छन् यत्रो पैसा पाएर, हेर्नुहोस् त। हस्, धन्यवाद। दर्शक, हामी यतिखेर सानेपामा आएका छौँ। सानेपामा अम्बिका केसी र कृष्ण केसीज्यूले बोलाउनु भएको छ। उहाँहरूले कार्यक्रम इन्द्रेणी निकै हेर्नुहुँदो रहेछ। यो अप्ठ्यारो परेको बेला हामी सबै ठाउँ जान सकिँदैन, यो टोलमा त गइयो, तपाईँ जहाँ टाढा टाढा जाँदा अलिअलि भए पनि केही सहयोग गरिदिनुहोस् भनेर बोलाउनु भयो। नमस्कार।
नमस्कार नमस्कार।
इन्द्रेणी खुब हेर्नुहुन्छ?
असाध्यै राम्रो लाग्छ मलाई त, एकदम धन्यवाद। यसो गर्नु अब धेरै त सकिनँ मैले। यही हो भगवान्लाई चाहिँ नि बुवा पद्मबहादुर केसीज्यू र मुमा टोलकुमारी मेरो सासू हो है, आमा स्वर्ग, उहाँको स्वर्ग तर्फबाट अहिले मैले चाहिँ जति सकेको छु 25,000।
3000 इन्द्रेणीलाई 21,000 रुपियाँ बाँडिदिनु होला। 1000 गाईलाई र यो मकै पनि गाईलाई।
मकै चाहिँ हजुर हजुर,
यो मकै पनि पशुपतिको गाईलाई। गाईलाई देखाएको खुब हेर्नुभयो।
हजुर हजुर, हेरेँ, यति चित्त दुखेन बाबा मलाई।
इन्द्रेणी हेर्दा कस्तो लाग्छ भन्नुहोस्?
मलाई त के गर्नु, अब आफू उठ्न सक्दिनँ, नत्र पछि पछि हिँड्न मन लाग्थ्यो।
खुब मनपर्छ है?
असाध्यै मनपर्छ बाबा, असाध्यै मनपर्छ।
दर्शकवृन्द, उहाँ 6 महिना दिल्लीमा बस्नु भएको थियो लिभर ट्रान्सप्लान्टिङ गर्नको लागि र उहाँको छोरीले दिनुभयो। र आज हेर्नुहोस् त, एक्लै थुकी सुकी हजारौँ थुकी सागर भने जस्तै हामी यहाँ आएका छौँ। पशुपतिमा लैदिनु भनेर यी मकै ल्याउनु भएको छ र धेरै धन्यवाद। अब कोही बस्न यहाँ नपरोस् है भोकै, कोहीलाई चामल कोहीलाई पिठो कोहीलाई दिने मकै, कसैलाई पैसा हजुर भए जति दिने, नहुनेलाई हुनेहरूले यही त हो सम्झिने। हस्। स्वर्गीय पदमबहादुर केसी र टोलकुमारी केसी चोभारमा उहाँहरू जन्मिनु भएको, उहाँहरूको सम्झनामा उहाँहरू दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। यो 25,000 लगेर म जो जोलाई भनेको त्यसलाई ट्याक्क ट्याक्क दिनेछु।
सबै गरिब जनता सबै आसेपास जस्तो आफ्नो आफ्नो उसमा जन्मेछ सबैलाई सुख शान्ति होस्, भगवान्ले सबैको रक्षा गरून्।
नाम के हो?
आशिष लामिछाने।
आशिष भाइ, यता कतिको पालना भएको छ लकडाउन?
राम्रै छ सर।
म हजुरको इन्द्रेणी चाहिँ सधैँ हेर्ने, इन्द्रेणीको फ्यान। जुन खालको चाहिँ एउटा चाहिँ अभियान सञ्चालन गर्नुभएको छ, असाध्यै एउटा चाहिँ महत्त्वपूर्ण अभियान सञ्चालन गर्नुभएको छ, यहाँलाई एकदम सेल्युट। अलि माथिसम्म पिच छ, त्यहाँबाट अलिकति कच्ची छ, सिधै जानुहोस् त्यहीँ पुग्नुहुन्छ।
दर्शकवृन्द, लकडाउनको 27औं दिन हामी सिङ्गो राजधानीमा हिँडिरहेका छौँ। लकडाउनमा परेका अप्ठ्याराहरूलाई चिर्दै चिर्दै कृषि प्रधान देशका मानिस आज सबैभन्दा खाना पाइएन भन्दै समस्या परिरहेको छ। यतिखेर हामीले सोचिरहेका छौँ काठमाडौँका काठ काठमा काम पनि सुरु भएको छ कि छैन, अथवा आफ्नो पेरिफेरीभित्र बसेर काम भएको छ कि छैन। नेपालमा प्राय ग्रामीण ठाउँमा आफ्नो वरिपरि बाँध्न हुन्छ, बिचमा घर हुन्छ, यही तारको बार लगाए जस्तो आफ्नो घरको भित्र घरका मानिसले अब लगातार काम गरे केही फरक पर्दैन, अर्को गाउँमा नजाने, अर्को ठाउँमा अरू मानिसको सम्पर्कमा नजाने, अनि कोरोना सर्दैन, मानिससँग भिडभाड गर्नु हुँदैन, यही सन्देश दिँदै आएका छौँ। हेर्नुहोस् त, यो काभ्रेस्थलीमा त भक्काभक काम गर्न लाग्नु भएको रहेछ। टाढा 3 मिटरको फरकमै काम गरे जस्तो देखिया छौँ। आउनुहोस् एकैछिन उहाँहरूसँग कुरा गरौँ।
अब आफ्नो यहाँ अलिअलि लगायो भनेदेखि ढिँडो भयो भने खानु पायो नि त। त्यही छैन छैन छैन।
बाहिर जानुभयो होइन, यहाँ आफ्नोमा टक्क लाएर गरिराख्नु भएको छ।
हजुर, अब भित्रै मात्रै बसेर त भएन, अब बाहिर यसो अब आफ्नै गाउँको अब यो बहिनीहरू पनि यताउति जाँदैन, ल बहिनीहरू आउन त यसो गरौँ भनेर चाहिँ नि बिहान सल्लाह भएर ल हुनुहुन्छ भनेर चाहिँ नि। अनि हजुर हजुर, म लुङ्गु लामा
ए तपाईँको बारी हो यो? ए तपाईँ नाम के हो त? लुङ्गु लामा। ल्यासो फ्याफुल्ला।
फ्याबुल्ला।
ल्यासो फ्याफुल्ला। र्याग्दा ज्याबा खमान मुला। आफ्नो घरको बारीभित्र करेसामा काम गर्न अहिले लकडाउनमा पनि खुल्ला होइन?
खुल्ला छ हजुर।
ए धेरै धेरै धन्यवाद।
निङमा तामाङ, धादिङ,
घर कहाँ हो? घर धादिङ कुन ठाउँमा?
सेर्दुङ।
सेर्दुङ हो?
हजुर।
यहाँ कहाँ बस्नुहुन्छ भाडामा?
ऊ तल गाइरोमा, स्कुलको छेउमा।
ए गैरमा। एक दिनमा कति कमाउनुहुन्छ?
500 600।
ए 500 600 कमाउनुहुन्छ।
हजुर।
दर्शकवृन्द, पशुपतिनाथको मन्दिरमा खाना आउने भाइहरूले भन्थे दिनभरि 500 दिने भने त दाइ हामी कति काम गर्थ्यो, खानाका लागि भक्तपुरबाट यहाँ आउनुपर्छ भन्नुहुन्थ्यो। हेर्नुहोस् त, यसरी आफ्नो खाली जग्गा भए त यसरी काम गर्दा त कोरोना किन आउँछ र? आफू नछोइने, यो गाउँको मान्छे अर्को गाउँमा नजाने, प्रत्येकले गाउँमा आफ्नो खेतबारीमा काम गरे केही पनि फरक पर्दैन। तर बाहिरबाट आएको मान्छेसँग नजिक जाँदै नजानुहोस्, अनि काम गरेर गएर हात टक्क साबुन पानीले मजाले धुनुहोस्, सकभर मास्कै लगाएर काम गर्नुहोस्, यहीँको धुलो पनि पर्दैन। कति दिन्छ नि यो दिनभरि खनेर?
600 800।
800 आउँछ। दिन केही काम गर्न पाए भए हुन्थ्यो भन्ने भयो होला है।
हजुर।
छोरीछोरी कति छन्?
तिनवटा।
बुढा नि
पुरा बित्यो।
बित्यो, बुढा हुनुहुन्न? ए छोरी तिनवटा। घर कहाँ हो नि? दाइ तपाईँको यो बारी पहिल्यैदेखि घर यहीँ हो तपाईँको?
हजुर, 5 पुस्ता भइसक्यो, 5-6 पुस्ता भइसक्यो।
5 पुस्ता भइसक्यो। यो गाउँतिर बिहान बिहान सबैले आफ्नो बारीमा काम गर्नुहुन्छ।
बिहान बिहान टन्नै हुन्छ।
अब यो के लगाउनुहुन्छ?
यो मकै
कति छ तपाईँको यहाँ?
3 रोपनी जति छ।
दर्शकवृन्द, यो कोरोनाले विश्वमै मानिसलाई आफ्नो मातृभूमि नछोड भनेर पनि कोरोनाले सन्देश दिइराखेको छ। तब त अहिले यतिखेर गाउँघरमा बाँझै र रित्तै रहेका बारी खेतहरू अनि सुनसान रहेको घरलाई टोलाउँदै बसेको सम्झेर कतिजना भक्कानिँदै विदेशमा बस्नुभयो होला। मर्नै परे पनि आफ्नै गाउँको पखेरीमा गएर मर्न पाए, आफन्तै देखेर मर्न पाए भन्नुभएको छ यतिखेर। साँच्चै यो कोरोनाले मानिसलाई त्रास मात्र दिएको छैन, एउटा सन्देश दिएको छ, आत्मनिर्भर भएर बाँच। हामी त कृषि प्रधान देशका मान्छे, प्रत्येकले काम गर्ने भने कम्तीमा एक महिनासम्म बन्द भयो भने पनि हामी खान पाउँछौँ। त्यसकारण जसले काम गर्नुभयो आफ्नो तारको बारभित्र, तपाईँहरूलाई धन्यवाद छ।
मलाई चाहिँ नि इन्द्राणी हेर्दाखेरिमा कति मान्छेहरू रोएको चाहिँ नि तपाईँले धेरै सहयोग गर्नुहुन्छ, एकदम धन्यवाद तपाईँलाई।
यो तारकेश्वर नगरपालिका 2 पदमसाल काभ्रेस्थली, उहाँहरू त 5 पुस्ता यहीँको, त्यही भएर 5000 दिँदै हुनुहुन्छ। जोरदार ताली एउटा परिवारलाई पुग्छ। धन्यवाद है। दर्शकवृन्द, मिठू नानी थापाज्यूले 50,000 पठाउनु भएको छ। पशुपति गौशालाका गाईहरूको लागि धेरै दुःख रहेछ भन्नुभएको छ, तिनलाई दाना दिनुहोला भन्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। पहिला पनि धेरै पठाउनु भएको थियो, उहाँलाई धेरै धन्यवाद।
म सुभाष लामिछाने, पहिलाको घर नुवाकोट, हाल चाहिँ यहीँ काभ्रेस्थली पदम सर।
इन्द्राणी खुब हेर्नुहुन्छ?
इन्द्रेणी त म हेर्छु।
म त 24 घन्टा त्यही हो। जान मन यति छैन, यति जान मन लागेको छैन, साथी नमिलेर त्यस्तै जान नि एउटा हुनु पर्यो नि त।
हजुर, यहाँ त गाडी नै रिजर्भ गरेर जानु पर्यो त्यति टाढा।
यताबाट यता, यताबाट यता भन्ने हुनु पर्यो।
यो 10,100 रुपियाँ छ। अब मेरो तर्फबाट यसो दुखी मान्छेहरूलाई दिनको लागि भनेर अब हामी आफै गरेर दिनुपर्ने, अब हामी त कहाँ गएर कसलाई दिनु, एकजनालाई मात्रै दिएर भएन। अब हजुरहरूको हातमा दिएपछि हजुरहरूले यसो सबैलाई जसलाई जसरी सक्नुहुन्छ त्यसरी।
धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट यो 2000 छ।
हेर्नुहोस् त, आमाको तर्फबाट 2000, छोराको तर्फबाट 10,100। प्रत्येक घर घर गयो भने इन्द्राणीलाई यस्तो विश्वास गर्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी यतिखेर माछा पोखरीमा छौँ। जताततैबाट फोन गरिराख्नुहुन्छ। धेरै मानिसलाई हामीले सपोर्ट गर्दै गर्दै आएका छौँ, सघाउँदै आएका छौँ, तर यति धेरै मान्छेहरूको यहाँ लाइन लागिसक्यो, अब थाम्ने अवस्था छैन। प्रत्येकलाई घर घर जाने अवस्था सिर्जना गरिदिए यही सबभन्दा ठुलो हुन्छ जस्तो लाग्छ। दिदी नमस्कार, कहाँबाट आउनुभएको?
नमस्कार नमस्कार। लम्बगर हो, नुवाकोट।
लामबगरबाट हो? घर कहाँ हो? नुवाकोट। कतिजनाको परिवार छ?
4 जना।
घरमा के के छैन भन्नुहोस् त?
छैन केही पनि, ग्यास छैन, आगोमा फुकिरह।
आगो त छ नि।
छ दाउरा ल्याए
यी लाउनुहोस् 3000। कस्तो लाग्यो?
राम्रै लाग्यो, हुन्छ राम्रो लाग्यो।
अब यो लगाएर फेरि रौसी खाने होइन नि, हो?
खाँदैन, चामल लिएर आउने हो।
चामल के के किन्नुहुन्छ?
अब तेल नुन किन्ने सबै छ।
ल अर्को ठाउँ माग्न नजानुहोस् है त।
ल हुन्छ हुन्छ।
तपाईँ नाम के हो?
मेरो सुनिता महत।
सुनिता दिदी, साँच्चै मर्का परेको हो?
साँच्चै मार्कै पऱ्यो। हामी 4 परिवार 5जना छौँ होइन, बच्चाहरू पनि छन्। दाउरामा खाना पकाइराखेको छ। चामल अब जहाँ गयो उहाँ जाँदाखेरि अब नाम सबै काटिदियो, दुईचोटि नाम लेखायौँ। घरबेटीको फोटोकपी भन्छ, नाम भन्छ। घरबेटीले अब भन्यो भने अब खानै पाएन भने अब लास्टमा भोलि पर्सि अब ऊ गरौँला भन्छन्। 5 किलो चामल व्यक्तिले दिए।
लाउनुहोस्, 3000 दिएँ मैले। के भन्नुहुन्छ?
Thank you sir, धन्यवाद तपाईँलाई धेरै धेरै है।
मलाई चिनिया छ?
चिनिया छ, मैले टिभी हेर्छु।
हस् ल, के छ भन्नुहोस् त?
दुःख पाइएको छ, खाना पाइएको छैन, ग्यास छैन, के छैन, चामल छैन, औषधि खानु पर्नुपर्छ, काम छैन, ठेकेदार छैन, पैसा छैन भन्छ, गाउँ जान पाइँदैन।
घर कहाँ हो?
मेरो झापा।
के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बारा जिल्लाको हो?
हजुर।
ल गएर चामल किन्नु होला, म 3000 दिन्छु। तिनटाले टक्क तरिकाले घर।
दाल चामल नुन।
के भन्नुहुन्छ, कस्तो लाग्यो?
हजुर ठिकै, एकदम राम्रो लाग्यो। हामीले गरिब मान्छे, अब पीडित मान्छे।
दर्शक, न जात न धर्म न केही न क्षेत्र, जसलाई समस्या छ भनेर आउनुहुन्छ, यसो हेरेर ल जानुहोस् है, ल जानु।
हस् हस्, धन्यवाद।
तपाईँहरू तिनजना हो?
3 जना हो।
कहाँ हो घर?
मेरो त झापा हो। हामी फाल्टै फाल्टै ठाउँ भए पनि बसाइ चाहिँ एउटै रुममा हो अहिले।
एउटै रुममा बस्नुभएको छ, एउटै ठाउँमा 4000 हुने हो भने ग्यास पनि आउँछ, तरकारी नि आउँछ, आउँछ कि आउनु भन्नुहोस् त?
हजुर।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त उतै झापातिरै हुनुहुन्छ।
मेरो श्रीमान हुनुहुन्न। मेरो तनहुँ जिल्ला ब्यास नम्बर 13 अप्सरा गाउँ हो। दुईटा छोरा छन्। म यतै ज्यामी काम गर्छु र दुईटा छोराहरूलाई पढाउने काम गर्छु।
श्रीमान हुनुहुन्न, यहाँ नानीहरूसँगै बस्छु।
श्रीमान कहाँ जानुभयो?
श्रीमान अर्को लिएर जानुभयो।
अर्को लिएर जानुभयो। तिनजनाकै श्रीमान हुनुहुन्न, तिनटी बस्नु भएको छ। के गर्नुहुन्छ काम?
हामी ज्यामी काम गर्छौँ, गिटी बोक्ने, अब बनाउने होइन, मसला अब लगाउनेहरूलाई बुझाउने।
10 मिनट उहाँको श्रीमान हुनुहुँदो रहेछ। हेर्नुहोस् त, श्रीमानले छोड्नु भएको रहेछ। मलाई अलिकति मन कलक्क भइहाल्यो, कति गाह्रो छ श्रीमान हुनेलाई त। श्रीमान हुने त जागिर खाओलान्, घरबाट आउलान् भन्ने हुन्छ, नहुनेलाई गाह्रो हुन्छ। यी तिनटी बहिनी हेर्नुहोस् त एकै ठाउँ बस्नु हुँदो रहेछ। त्यसकारण तिन बहिनीलाई 6000 हुने हो भने एक महिनालाई केही गर्नु पर्दैन दाल र चामलको लागि। घरबेटी अहिले भाडै लिनुहुन्न यो बेला लकडाउनको बेलामा। यी लाउनुहोस् ल है त। कस्तो लाग्यो भन्नुहोस् त?
धन्यवाद। मलाई खुसी लाग्यो धेरै धेरै हजुरले सहयोग गरिदिनु भएकोमा। हामी जस्तो गरिबहरूलाई राम्रोसँग सहयोग गर्ने अझै पनि हेरिदिनु होला भन्ने म आग्रह गर्दछु। म श्रीमान नभएको 14 वर्ष हुँदा पनि अहिलेसम्म दुईटा छोरा पालेर बसेकै छु। महिलाहरूले बुढा भएन भनेर हार नखानु कि गरेर बच्चाहरू पढाउनु बढाउनु भन्ने आशा गर्दछु।
ल बाजुरा नाम के हो?
मेरो घर बाजुरा, भरत कैला।
के हो तपाईँको खास समस्या?
खानेकुराको लागि अलिकति कम पर्यो। ग्यास हामी 8जना वृद्धार्थी हो, 8जना वृद्धार्थी।
कतिजना बस्नुहुन्छ? विद्यार्थी कहाँको हो त्यो विद्यार्थीहरू?
हजुर, सबै बाजुराकै हो, एउटै ठाउँको।
बाजुराकै हो? नाम भन्नुहोस् त आठैजनाको।
हजुर, 8जनाको भरत कैला, धीरेन्द्र कैला, मेघराज कैला, धीर कैला र अनि नन्दबहादुर कैला र अरुणिमा रोकाया।
अनि त्यतिजना एकै ठाउँ बस्नुभएको छ पाँचजनै?
दुईवटा कोठा ल्याएका छु।
दुईवटा कोठा ल्याएको छ?
हजुर
ल thank you. दुईवटा कोठा 5000 लैजानुहोस्, मजाले सबैलाई चामल किन्नुहोस् है।
हजुर, हुन्छ, हस् सर, पुग्छ सर।
पुग्छ नि? ए कस्तो लाग्यो?
Thank you sir, एकदम राम्रो लाग्यो सर, खुसी लाग्यो।
बाजुरा कहाँ हो घर?
बाजुरा स्वामी कार्तिक गाउँपालिका 4 फैता।
मेरो अर्जुन चौलाई,
अर्जुन चौलाई। कहाँबाट आउनुभयो?
मेरो यहीँ माछा पोखरी हो, पसल यही हो। हिजो बेलुका नि हेरेको थिएँ हजुरको, अनि अस्ति बेलुका नि हेरेको थिएँ, न्युजमा म डेली हेर्छु। जानलाई मलाई अलिकति फुर्सद भएन, दिउँसो समय छैन होइन, बिहान बेलुका फुर्सद नभएर आज हजुरको स्वर सुनेर माथिबाट म दौडेर झरेको।
कति दिनुहुन्छ?
4100 दिन्छु सर। ल सर, मैले यति सकेँ है सर।
धेरै धन्यवाद, धन्यवाद। तपाईँलाई साह्रै समस्या हो, के हो भन्नुहोस् त तपाईँको?
हजुर, ग्यास र चामल नभएको।
कति चाहिन्छ तपाईँलाई?
अब ग्यास लिनलाई अब 1400 रुपियाँ लिन्छ होला, अब चामल कति लिन्छ त्यो थाहा छैन, अब त्यही हो।
सल्यानो होइन?
हजुर,
त्यो यही हो इन्द्राणी, जसले दिन्छ जस्ता तस्तै दिइदिने। 4100। कस्तो लाग्यो भन्नुहोस् त?
धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो सर।
तपाईँलाई के हो समस्या भन्नुहोस् त?
कोठामा रासन सासन छैन, छोराहरू बुढा कोठामै छन्, केही पनि गर्दैन।
श्रीमान खै के गर्नुहुन्छ? केही पनि नगर्ने हुन्छ काठमाडौँमा?
अनि सानोतिनो व्यापार गर्थ्यो, त्यो पनि व्यापार बन्द छ अहिले।
अस्ति नै कमाएको होला नि त अलिअलि त, के भने दिँदा रहेछन् भनेर आउनु भएको
होइन,
नभएरै हो कसम। ल के भन्नुहुन्छ?
दिनुभयो, राम्रै भयो।
हस् ल नानी, नाम के हो नानी?
तुलसी थापा, सुर्खेत।
घर कहाँ हो? के हो यहाँ समस्या खास गरी भन्नुहोस्?
हामी चाहिँ दोहोरीमा गाउने हो। अब सबै लकडाउन भयो, बन्द भयो, अनि पैसा पनि ल्याउन पाएन, अनि एकदम गाह्रो भयो कि, त्यही भएर।
ए ल 5000 छ। के भन्नुहुन्छ?
एकदमै खुसी लाग्यो हजुरहरूले यसरी राहत बाँड्दै हिँड्नु भएको, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
कति छन् छोराछोरी यहीँ छन्?
दिदी र म हो।
घर जान पाए जाने कि नजाने?
घर जानु पाए त जाने हो, अब सबै बन्द छ।
ज्ञानु भुजेल।
कहाँबाट आएको?
म यही नेपालटारबाट।
अनि कहाँ फोन गरिरहेको थियो?
म हजुरलाई फोन गरेको।
के को छ समस्या?
मेरो समस्या त ग्यास दिएको छ, चामल छैन। अब त्यहाँ कार्यालयमा गयो भने नाम काटेकाटी गर्छ,
थाहा छैन अहिलेसम्म राहत?
छैन।
घर कहाँ हो?
मेरो रामेछाप। हुन्छ सर।
के भन्नुहुन्छ?
अब तपाईँले यो बाँडेकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको इन्द्रेणी हामी हेरिरहन्छौँ। अब त्यही हो, हामीले त भन्नु के छ, तपाईँले अब यस्तो दुःख बेलामा तपाईँले दिनुभयो, राम्रो भयो।
तपाईँलाई सानो सहयोग गर्न आएको।
तपाईँ नाम के हो?
श्रवण रायमाझी, बर्दिवास महोत्तरी।
श्रवण रायमाझी। कहाँ हो घर? महोत्तरी बर्दिवास हो।
हजुर, 1100 रुपियाँ छ।
धन्यवाद छ। कति छ? 1100 श्रवण भाइले दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ।
बसन्ती मगर, नमस्ते।
गायिका हो?
हजुर दाइ, पारीगाउँ रोधीघरमा।
कुन दोहोरीमा गाउने? पारीगाउँ रोधीघरमा। को को हुनुहुन्छ यहाँ?
यहाँ म एक्लै हो।
ल 3000 दिएँ है। के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर दाइ, धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्ण दाई अनि इन्द्रेणी टिमलाई, यस्तो महामारीको बेलामा सहयोग गर्नुभयो, धेरै धेरै खुसी छु दाइ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद है नानी। कुन दोहोरीमा हो बहिनी?
गोधुली।
गोधुली दोहोरीमा। के गर्नुहुन्छ?
वेटर।
वेटरमा हो।
हजुर।
अहिले साह्रै समस्या के हो?
अहिले दोहोरीबाट पनि अब त्यस्तो तलब पाइएन। अनि अब अस्तिसम्म त खाने थियो, आजभोलि चामल छैन थियो।
ल हिलाउनुहोस्।
धेरै धेरै धन्यवाद।
म कृष्ण छेत्री, इन्द्रेणी सबैको महान भगवान ईश्वर हो। सबै दुःख पीर आपत विपद कहिले रुहाउने कहिले हँसाउने नै इन्द्रेणी टिम हो। इन्द्रेणी टिमलाई म इन्द्रेणी ग्रुप परिवार लगायत कृष्ण कँडेललाई त झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई नै दुःख छ, तर पनि सबैभन्दा दुःख परेको दिदी हुनुहुन्छ मिना परियार र विष्णु बहिनी हुनुहुन्छ।
यहाँ 6000 छ, ल ती 3000 दिनुहोस् है त कृष्ण दिदी। हस्
हस्, धन्यवाद। मैले पनि अस्ति उहाँहरूलाई अलिअलि गरेको थिएँ र म पनि अलि सानै छु, कमजोरी नै छु, त्यही भएर पनि मैले आज धन्यवाद।
हस्, तपाईँ ल ओके है। कस्तो लाग्यो?
राम्रो लाग्यो सर।
धन्यवाद।
अब दिनरात कुटे खानु चाहिँ के को राम्रो हुनु सर। ए हुन्छ सर।
ल यी 1100 है, 1500 ल्याउनु, भारी बोक्ने मान्छे। Very good.
यो बाबुले ब्ल्याङ्केट दिनुभएको छ, बिस्कुट दिनुहुन्छ,
लाउनुहोस् लाउनुहोस् तपाईँलाई अझ बढी। ल जानु, कस्तो लाग्यो भन्नुहोस् त?
बिस्कुट बाबु, यो सदरको बाबु एकदम राम्रो लाग्यो नि। अहिले दुःख पाएको बेलामा खानु पाएको हात पाएको औँला चल्छ, माथि आउँदैन। यो
अझै लाउनुहोस् तपाईँलाई। ल है त, खुसी लाग्यो।
खुसी लाग्यो। तपाईँहरूलाई सधैँभरि बाँडेर खानु पाएको छैन। बुढाबुढीको सेवा गर्नु त्यही हो मेरो भनाइ।
अझै तपाईँलाई दिएँ 500, ल लानुहोस्। ल 2000मा बढी भयो।
बुढाबुढीको सेवा गर्नु त्यति मात्र।
हेर्नुहोस् त, उहाँले कुरा गर्दै जानुभयो, मलाई मन पग्लिँदै गयो। कोही पनि नेपालमा माग्ने नहोस्। यो माग्ने हाम्रो प्रवृत्ति, माथि सरकारले अर्का देशको माग्ने, अर्काले अर्काको देशको माग्ने, त्यही मागेको पनि भ्रष्टाचार गर्ने। हे प्रभु, यो कोरोना यस्तो खालको हाम्रो मती सक्देऊ। अब कोहीले माग्न नपरोस्, काम गर्ने दिन आओस्, काम गरेर खान पाओस्, म यही भन्दछु। हेर्नुहोस् त कतिलाई दिनु, सबै आउनुभएको छ, उसलाई हेरेर उस्तै माया छ, उसलाई हेरेर उस्तै माया छ। तपाईँलाई मेरो आमाको झल्को आयो है, लाउनुहोस् 1000। अब यति भयो तपाईँलाई आनन्द हुन्छ है। अब ढुक्क कोहीसँग नरुनुहोस् है, कपडा म भोलि पर्सि ल्याइदिउँला यहाँ है त।
ल हस्, म दिनभरि यही पेटमा हुन्छु, बेलुका रातभरि त्यस म्याग्दी मच्छी भने मच्छी
घर कहाँ हो आमै? म्याग्दी हो, मच्छिम हो। अनि कोही छन् छोराछोरी?
छन् चारवटा छन् नि, खोली हेर्दैन, कोही विदेश गयो फर्केर खोज्दैन। अब हो, मेरो नाम रचना हो।
नाम के हो हजुरको? रचना के?
हजुर, खड्का, थकालीको छोरी खड्कासँग बिहा।
रचना के? ल ठिक छ, मैले 3000 दिएको छु, हुन्छ है।
हुन्छ हुन्छ।
ल ऊ किन्नुहोस् है त।
छोराछोरीको त पाल्नु पर्यो, अब दुःख गरेर 7 वर्ष त्यस्तै दुःख गरेर छोराछोरीको पाल्छु, आफ्नै कमाएर केही कमाने छैन।
श्रीमान हुनुहुन्न? घर कहाँ हो?
घर नेपाल गौर, गौर उटर।
गौर हो? ए हो।
हजुर।
ए लाउनुहोस्। अब तपाईँलाई ए के दिँदै नदिने, दिएपछि घरमा ग्यास पनि किनिदियोस्, चामलले किनिदियोस् है त।
हस् हस् सर, हस्।
धन्यवाद। लाउनुहोस्।
छोरीकोमा बसेको छु है, छोरीकोमा बसेको अब के गर्ने, अब आफू
के अरे?
उहाँ त अस्ति घुम्न आएको नि बिचरा त्यहाँ उ गर्दैछ, मैले मकै सकै बेच्थ्यो होइन, दुईजना छ आमा र म होइन, यही 2 नम्बर गेटमा।
दुःख पायो है। छोरीकोमा बसेर।
अहिले त्यो पनि बेच्नु नभएको 3-4 महिना भयो। अब कोरोना लाग्योभन्दा अगाडिदेखि बन्द गरिदिएको, त्यहाँ बेच्न नदिएको।
लाउनुहोस्। ओके है। यहाँ वार्डले दिए छैन
दिएको छैन हामीले, एक थोपो ल्यायो भए हाम्रो एउटा छोरछोरीको गु बराबर, हाम्रो छोरछोरीको मासु खाने बराबर एक रुपियाँ पैसा पनि लिएको छैन हामीले।
अहिलेसम्म 1000 ल्याएन। ल लाउनुहोस्, तपाईँलाई मकै पोल्ने हो।
अब मकै पोल्ने हो हामी त। एउटा भाइलाई अहिले मैले रुएर पैसा साबुन मागेको, अनि यहाँ अगाडि एटिएम खुलेछ भने म झिकेर तपाईँलाई 1000 रुपियाँ दिन्छु भनेर भन्यो।
ल ल तपाईँलाई अब कसैलाई पुगेन, ल 2500 नै तपाईँ लाउनुहोस्।
अनि
ल ल ल जानुहोस्, ढुक्क हुनुहोस्, अब अरूलाई पुगेन।
त्यहाँबाट म आएको कि भाइ।
ल नाम के हो हजुर?
मेरो राधा लामा बाबु, मेरो घर पहिला नकोट थियो बाबु, लोग्नेसित छुटेको 23 वर्ष भयो होइन।
घर कहाँ हो दिदी?
2 नम्बर गेटमा मित्र नगरमा मकै पोल्छु, त्यही हो म। एउटा आमा छ 86 वर्षको,
दर्शक पनि हेर्नुहोस् त, लाखौँ रुपियाँ ल्याए पनि एकैछिनका सकिन्छ सबैका पीडा।
86 वर्षको आमा छ। बाबु मलाई।
हेर्नुहोस् त, तपाईँले कणेलले कस्तो लाग्यो, उहाँको कुरा सुन्नुहोस् त, कति पीडित हुनुहुन्छ। नेपाल यस्तो पाखुरा भएका मान्छे पीडित हुने भनेको हाम्रो व्यवस्थापन नमिलेर हो। त्यसकारण यसको लागि इन्द्रेणी आर्थिक उत्पादनको लडाइँमा लाग्छ। अब तपाईँ घर कहाँ दिदी?
मेरो त पोखरा हो। सानो सानो पसल गरेर बसेको, कोठामा बस्ने कोठामा खाने, पसल चलाउनु दिँदैन। अब के गर्नु, दुःख पाइयो। कहिले रात माग्नु भने कहिले कहाँ हिँडेछ। अब एउटा पाएकै छैन, दिएकै छैन।
रात पा होइन? पाएकै छैन? यी 2000 लाउनुहोस्। देख्नु भएको पैसै आइसक्यो, के भन्नुहुन्छ?
अब त्यही हो, तपाईँलाई खुसी होस्, धन्यवाद होस्, मुरीसँग बस्न पाऊँ, यस्तै देख्न पाऊँ।
के गर्नुहुन्छ?
भारी बोक्ने, भारी बोक्ने,
भारी बोक्ने हो? कहाँ
यस्तै घर बनाएर।
हो? यी लाउनुहोस् 2000 है।
धन्यवाद हजुरलाई।
के भएको तपाईँको?
बन टिभी भएको।
घर कहाँ हो?
मेरो बागलुङ, गलकोट हटिया।
बागलुङ कहाँ?
गलकोट हटिया हो। यहाँ के गर्नुहुन्छ?
यहाँ अहिले त्यत्तिकै भयो नि, एक खुट्टाले काम गर्न हुँदैन, के गर्नु भयो नि।
2000 त्यहाँ ऋण खोजेर ल्याएको थिएँ, ल्याउनुहोस्। धन्यवाद है। दर्शकवृन्द, हामी यतिखेर 32 पुतलीमा आएका छौँ। अमेरिकाको भर्जिनिया बेलासबर्गमा बस्ने अर्जुन गौतम र इन्दिरा गौतमज्यूले 50,000 यो महामारीको बेलामा पठाउनु भएको छ र 40,000 लगेर दिनदुखीलाई अशक्तलाई तपाईँको इच्छा अनुसार दिनुहोला। अधिवक्ता हरिशङ्कर ग्यावली मार्फत मागेर लानुहोला भन्नुभएको थियो। नमस्कार।
नमस्कार। इन्दिरा गौतम मेरो दिदी, अर्जुन गौतम बिनाजु, उहाँहरू अमेरिका जानुभएको 15-16 वर्ष भयो। अमेरिका भर्जिनियामा हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले यही कोरोना भाइरसको सन्दर्भमा आपदमा परेका व्यक्तिहरूलाई र इन्द्रेणी कार्यक्रम तपाईँहरूले जुन चलाउनुहुन्छ त्यो कार्यक्रमको लागि भनेर चाहिँ सहयोग गर्ने भन्ने हिसाबले 50,000 रुपियाँ चाहिँ मलाई दिनु भनेर भन्नुभएको थियो। त्यसमध्ये 10,000 रुपियाँ चाहिँ इन्द्रेणी कार्यक्रमलाई र 40,000 चाहिँ यो कोरोनामा सङ्क्रमणमा परेका जो चाहिँ खान नपाएर चाहिँ अभाव भइरहेछ तिनीहरूलाई गराउने भनेर 50,000 रुपियाँ चाहिँ मैले यहाँलाई हस्तान्तरण गरेँ। यो इन्दिरा गौतम र अर्जुन प्रसाद गौतमको तर्फबाट। धन्यवाद।
हजुर,
यो 5000 तपाईँहरूको यो अफिसियल म्यानेजमेन्टलाई राख्नुहोस्, बाँकी तपाईँहरूले हेरेर उ गरिदिनुहोस् न।
छोराको नाम के हो?
विकास मैनाली, अमेरिकाको टेक्सासमा, ह्युस्टन।
कहाँ हुनुहुन्छ अमेरिका? ए, विकासजीलाई धेरै धन्यवाद। हामी 95,000 विभिन्न ठाउँमा लगेर हस्तान्तरण गर्नेछौँ।
ठिक छ।
यो काठमाडौँ महानगरपालिकाको उपमेयर हुनुहुन्छ विदुर मैनाली पहिला, अहिले उहाँको छोरा अमेरिकामा बस्नुहुन्छ। उहाँले 1 लाखको चेक दिनुभएको छ, विभिन्न दुखी पीडितलाई दिनुहोला भनेर उहाँलाई धेरै धेरै धन्यवाद। कसले हो नाम लेख्न लगाएको? यस्तो भिडा भिडा गरेर हुन्छ त, अन्त रोग सल्किहाल्यो नि। पछाडि यहाँबाट हनुमान थानसम्म हुनुपर्छ, हनुमान थानसम्म जानु। यस्तो हेर्नुहोस् त दर्शकवृन्द, अब यसरी रात बाँडी थान नाम लेखाउँदा यसरी लाइन लागेर गरेपछि यस्तो भिडा भिडा भएपछि अनि कसरी हुन्छ ल भन्नुहोस् त। अनि त हेर्नुहोस् त, यो दूरी मेन्टेन हो त, थाहा छैन नछुनुपर्छ भन्ने, अनि नछोको यही हो त, थाहा छ कि छैन?
हजुर हजुर, हामीहरू लाइन थियो, थाहा छ सर, थाहा छ सर।
हेलो, थाहा छ कि नै? अनि यस्तो गरेर हुन्छ त?
हामी सधैँ इन्द्रेणी हेर्छौँ कि दिनकै हेर्छौँ। हजुरले दिएको त्यो दुःखलाई दिएको राहत दिनुहुन्छ होइन, दुःखी पीडितहरूको सेवा गर्नुहुन्छ। अनि हाम्रो ममलाई चाहिँ एकदम मनदेखि नै छुन्छ हजुरको कार्यक्रमले कि। अनि मैले पनि सकेको जति छ त्यति दिन्छु, भेट्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो। मेरो मम्मी हिँड्न सक्नुहुन्न कि, खुट्टा अलिक कमजोर छ।
घर कहाँ हो?
हाम्रो घर चाहिँ पुरानो गाउँ चाहिँ नवलपरासी हो, बस्नु चाहिँ पहिलेदेखि नै हामी यहीँ बस्छौँ।
तपाईँहरूले यहाँ रासन लिनेमा नाम लेख्नु भएको छ कि नै?
छैन, हामीले आजसम्म एक दाना चामल पनि राहत लिएको छैनौँ।
हो, नलिनु होला है।
हजुर, म लिँदिनँ।
जसले सकिन्छ त्यस्ताले लिने नै होइन कि, घरमा भएकाले लियो भने त भगवान्ले फेरि माग्ने बनाउँछन् मान्छेलाई।
म के भन्छु अनि, हजुर हो एकदम।
त्यस
यहाँ यस्तो अवस्था छ कि चारचोटि पाँचचोटिसम्म एकजनाले राहत लिन्छन्, अनि नपाउनेले चाहिँ के खाने त, कसरी खाने त होइन? हुनेको त ल हात जोडेर भनी खान्छन्, अपाङ्गहरूले त कसरी खान्छन् भन्नु? जसको बाउ आमा छैन, जसका बुढाबुढी छैनन्, जो एकदम कमजोर छ, अहिलेको अवस्थामा सुत्केरी छन्, तिनीहरूले कसरी खान्छन्? कति रुइरहेका छन्। तर यहाँ पाउनेले चार पाँचचोटि राहत खान्छ, नपाउनेलाई हेरे हेरे।
2000।
2000
2000। धेरै धेरै धन्यवाद। नाम के हो?
सीता हमाल।
सीता हमाल। हेर्नुहोस् त, सीता हमाल आमाले 2000 आफै गरिबी छ दिनुभयो। कसैले पनि घरमा भएर यस्तो माग्नको लागि यो रोग लाग्ने ठाउँ नआउनुहोस् प्लिज, घरमा हुने माग्न नआउनुहोस्। धन्यवाद छ है आमा। म अहिले क्यान्सर लागेको अथवा मृगौला पीडितलाई दिन्छु है, एकदम ल धन्यवाद।
जसलाई हुन्छ दाइ।
दर्शकवृन्द, आज पनि बिहानै उठेदेखि निरन्तर हामी सहयोग आदान प्रदानमा छौँ र यो लकडाउनले गर्दा यति धेरै मानिसलाई पीडा भएको छ। त्यसमध्ये पनि मृगौला फेल, क्यान्सर पीडित, अपाङ्ग, घरमा केही सहारा नभएकालाई दैनिक ज्यालादारीमा खानेलाई धेरै गाह्रो छ। यो देखेर इन्द्रकला थापा र भक्तबहादुर थापाज्यूले नखीपोटबाट 22,000 दिनुभएको थियो। दलमाया राणाले 1,000, लीला थापाले रु 1,100, चन्दा श्रेष्ठले 6,000, त्यसै गरी क्याप्टेन मणिलाल थापा र चन्द्रा थापाले 31,100, त्यसै गरी गीता शर्माले 2,000, मानकाजी लामाले 5,000 दिनुभएको थियो भने काभ्रेस्थलीबाट सुभाष लामिछानेले 10,500 दिनुभएको थियो भने खड्क कुमारी लामिछानेले 2,000 दिनुभएको थियो र अर्जुन गौतम र इन्दिरा गौतमले अमेरिकाको भर्जिनियाबाट जुन 50,000 पठाउनु भएको छ। यी विभिन्न व्यक्तिलाई पैसा हस्तान्तरण गर्दै आजको दिनभरि हामी हिँडिरहेका छौँ। हामी सबैले दिएको पैसा एक ठाउँबाट बाँड्दै जाँदा बुझेको जति सबै सकिन्छ, फेरि हामी लिन जान्छौँ, अर्को ठाउँबाट जान्छौँ। अहिले विदुर मैनाली र उहाँका अमेरिकामा बस्ने छोराले पठाएको पैसा चेकमा आएको छ, त्यो भने हामीले साटेका छैनौँ।
मेरो नाम पृथ्वी खत्री, मृगौला पहिला पनि इन्द्रेणीबाट धेरै पटक पटक सहयोग गर्नुभएको थियो। अहिले डायलिसिस गरिरहेको छु। अनि उहाँ मेरो श्रीमतीले हस्पिटलमा काम गर्थ्यो, अहिले लकडाउनले गर्दा हस्पिटलमा काम पनि छैन। अनि त्यो भएर दबाई खान ग्यास चुलोहरू ग्यासहरू घरमा नभएर दबाई खान आवश्यकता परेर अनि हजुरलाई फेरि सहयोग मागेको।
5000 छ है। यो दुःखको बेलामा एकदम यति धेरै हुनुहुन्छ, 5000 के भन्नुहुन्छ?
सहयोग गर्नेलाई धेरै धन्यवाद। सबैभन्दा त यो इन्द्रेणी परिवारलाई नै धन्यवाद दिन चाहन्छु।
मनिटर भन्दा उता चण्डल बोल्छ नि।
त्यहाँबाट यहाँ आइसक्नु भयो, यति टाढा किन आउनुभयो त?
अब रात पाउँछ कि भनेर बाबु।
फोन गर्नुभएको थियो?
तपाईँलाई फोन गरेको थिएँ मैले। अन्त
कति घन्टा लाग्यो उहाँले यहाँ आउन?
12 बजी यहाँ आएर बसेको। अब के गर्नु बाबु, अब बस्दै बस्दै आएको नि।
घर के के छ, कतिजना हुनुहुन्छ?
ए बुढो प्यारालाइस भएर बसेछ। अब म पनि सक्दैन कि हात सक्दैन, खुट्टा पनि सक्दैन, हिँड्दै बस्दै बस्दै आएको बाबु। ग्यास पनि छैन, चामल पनि छैन। 5 किलो चामल दिएको अहिलेसम्म सिद्धिसक्यो।
चण्डोलदेखि यहाँ आउनु भएको छ, झन्डै 3 घन्टामा बढी लाग्छ उति टाढाबाट बुढी मान्छे बस्दै कति बजे हिँड्नु भएको बिहान?
बस्दै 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 आएको बाबु। हजुर, बिहान 6 बजीतिर हिँडेको।
खाना कहाँ खानुभयो?
ए खानु त के खानु, अब पानी खायो किनेर, त्यति हो।
त्यति हो, आज खानै खानु भएन।
हजुर, खानु छैन।
अहिले बेलुकाको 6 बजिसक्यो, बिहान 6 बजे हिँडेको।
6 बज्यो बाबु। हजुर
तपाईँको साह्रै दुःख रहेछ आमा, मैले 5000 दिएँ तपाईँलाई, मैले बोलाएकै हो है।
हजुर, धन्यवाद बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद होस्।
नमस्कार, कहाँदेखि आउनुभयो?
हामी फैका चोक भन्दा नि अझै भित्रैबाट छ, ऊ सरस्वती नगरभन्दा माथि सर।
कहाँ हो त्यो? कप्पनको माथिबाट हो? उति टाढाबाट यहाँ आउनुभयो त?
हजुर माथि। अनि खाना नपाएपछि के अन्त सर, आउनु नि पऱ्यो नि।
को को छ घर?
सासू, कान्छो देवर, बुढो, छोराछोरी।
अरू कोही छैन? खाना पक्का छैन?
छैन सर।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान इन्डिया जानुभएको छ।
नाम के अरे?
पर्मिला परिवार।
पर्मिला परियार। कति घन्टा लाग्यो उहाँ आउन?
3-4 घन्टा लाग्यो।
4 घन्टा लाग्यो।
12 बजे यहाँ बेसर हामी, अनि एउटा सरले बस्नु भनेर बस्यो।
4 जनाको परिवार छ, खाना बस्न केही पनि भएन। के काम गर्नुहुन्छ पहिला?
ज्यामी काम।
ज्यामी काम। श्रीमानले पनि?
श्रीमान त्यही गर्दा गर्दै उतै जानुभयो, इन्डियामा जानुभयो।
ए इन्डिया श्रीमान। छोराछोरी तपाईँ कति?
छोरा एउटा, छोरी एउटा।
ल हुनुहोस्। के भन्नुहुन्छ? 5000 दिएँ हेर्नुहोस्,
धेरै धेरै धन्यवाद यस्तै दुखी गरिबलाई त गर्नुभएकोमा। राम्रो होस्, राम्रोसँग अघि बढोस्।
यो महिना खाना पुग्छ नि?
पुग्छ सर, घर जान दिएदेखि त जाने भनेको अब यति भएछ।
घर पाए जानुहुन्थ्यो? घर कहाँ हो?
हाम्रो सिन्धुपाल्चोक चौताराबाट पनि लाग्छ, आधी दिनभन्दा बढी लाग्छ, 12-13 घन्टा हिँडेर।
उहाँलाई पनि लिएर आउनुभयो?
अनि सँगैको एक्लै आउन डर पनि लाग्यो सर, उति टाढादेखि पुलिसले हान्छ भने डर लाएर नि।
पुलिसले माया गर्छन्, हान्दैनन्।
टिभीमा देखिरहेको थियो कति कुटेको, औषधि किन्न गएको मान्छेहरूलाई, अनि हामीलाई पनि हान्छ भनेर। अनि
हेर्नुहोस् त, टिभीमा पुलिसले औषधि किन्न जानेलाई कुटेको देखेँ, अनि डर लागेर साथीलाई ल्याएँ। साथीलाई पनि 2000 दिनुहोस् न सर, दुखी हुनुहुन्छ भन्नुभयो, उहाँलाई 5000 दिएँ।
बुढो पनि उहाँको नि बुढोको त्यो फोक्सोको अपरेसन गर्नुभएको, अनि उहाँको
तपाईँ घर कहाँ हो?
हाम्रो सँगसँगै हो।
उहीँ सिन्धुपाल्चोक।
हजुर, ज्यामी काम गरेर बुढो अपरेसन गरे फोक्सोको काम गर्न सक्नुहुन्न, अनि त्यही भएर दिदी यस्तो छ तपाईँ नि जाउँ त साथी, मलाई नि टाढो भयो भन्नु, अनि त्यही भएर आएको।
के गर्नुहुन्छ यहाँ? ल हेर्नुहोस् त, अब यो मलाई थाहा थिएन, धेरैलाई बोलाएको छु, त्यसकारण 3000 दिन्छु है। कस्तो लाग्यो भन्नुहोस् त?
तपाईँले धेरै धन्यवाद छ, हामी दुखीलाई हेरिदिनु भएको धेरै राम्रो धन्यवाद छ।
हस् ल धन्यवाद। कसलाई फोन गर्नुभएको थियो?
हजुरलाई फोन गरेको।
के हो तपाईँ नाम?
मेरो नाम सरस्वती, सिन्धुपाल्चोक बस्छु।
कहाँ हो?
अहिले यता काम गर्न आएको। बुढाले नि कामै गर्न सक्नुहुन्न, यस्तो बिमारी हुनुभयो। मैले एक्लै घर चलाउनु पर्छ। यो छोरीलाई पढाउँदैछु, अर्की ठुली छोरी यो छोरी हो, अर्की ठुली छोरी पनि बिमारी, बाउ पनि बिमारी।
कुन छोरी हो? ल्याउनुहोस् तपाईँ।
मैले एक्लै घर बाहिर तिर्नुपर्छ, एक्लै घर चलाउनु पर्छ।
सन्डोलबाट हो। कति घन्टा लाग्यो नानी आउँदा?
3-4 घन्टा जति लाग्यो।
3-4 घन्टा जति। कतिमा पढ्छौ?
म 7मा।
7मा हो। 5000 दिएको छु है। कसले भनेको तपाईँलाई यहाँ पाइन्छ भनेर?
टिभीमा हेरेको, टिभीमा हेरेको।
टिभी हेर्नुहुन्छ इन्द्राणी? कस्तो लाग्यो त अहिले?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
कहाँ हो तपाईँको?
मेरो घर चाहिँ उता चरीकोट हो,
अनि कहाँबाट आएको?
चण्डोलबाट।
चण्डोलबाट। कसले भन्यो यहाँ छ भने?
फोन गरेको थिएँ नि मैले हिजो।
के हो नाम तपाईँको?
मेरो नाम रामप्रसाद हो।
रामप्रसाद राई तपाईँ हो?
हजुर।
ए, को को हुनुहुन्छ घरमा?
बुवा आमा हुनुहुन्छ, चरीकोट हो।
कहाँ हो घर पहिला?
5 किलो चामल दिएको थियो, सिद्धिसक्यो।
हिजो फोन गर्नुभएको थियो।
हजुर, धेरै खुसी लाग्यो होइन।
5000। के भन्नु?
तपाईँलाई चाहिँ भगवान्ले नै आशीर्वाद दिनु होइन। यो तपाईँको अफिसलाई पनि धेरै खुसी लाग्यो मलाई। हामी जस्तो अशक्त गरिबहरू नै होइन, यस्तो म रङको काम गर्ने मान्छे अहिले यो लकडाउनले गर्दा कामै गर्न पाएको छैन होइन। धेरै समस्या परेको थियो, यसको लागि धेरै खुसी लाग्छ।
तपाईँ नाम के हो बा?
मेरो फत्ताबहादुर पौडेल सर, ओखलढुङ्गा सर।
घर कहाँ हो? कहाँ बस्नुहुन्छ?
यही पर बुद्धनगरको पल्लोपट्टि त्यो डाँडामा बस्छु सर।
के गर्नुहुन्छ त्यहाँ?
यहाँ गाडीमा हिँड्थेँ, काम गर्थेँ सर। अब गाडी नि बन्द छ, अनि यसो भारीसारी अनलोड गरिदिन्थेँ। अहिले त मुस्किल पऱ्यो सर। बुढो म एक्लै छु सर, एक्लै सर।
अहिले कोसँग बस्नु भएको छ? एक्लै हो? कसले भन्नु त यहाँ?
मलाई हजुरले यसो अब टिभीमा नि यताउति उ गरेछन्, अनिखेर 2 बजेतिर आएको थिएँ। अनिखेर हजुरले अब गरिबहरूलाई यसो सहयोग गर्नुहुन्छ भनेर सुने अनि आएको सर।
दर्शकवृन्द, गरिबहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्दा सुने म त आएँ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। ए ल 5000 छ। कहिले जिन्दगीमा यसरी पाएको थियो बा?
हजुरलाई जय जय हो सर। यसरी दिइरहनु पर्यो बाँचुन्जेलसम्म सरले।
अब यतिले त पुग्छ नि बा, अब त माग्नुहुन्न नि कसैसँग।
पुग्छ सर, पुग्छ। माग्दिनँ सर, माग्दिनँ, पुग्छ सर।
एक महिना पुग्छ नि, एक महिनासम्म बाहिर।
एक महिना नि नाग्छ सर म एउटा मान्छेलाई अब।
हस्, जाँड रक्सी नखानुहोस् है।
हस् सर। खाएको छुइनँ सर। अहिले हेर्नुहोस् न, यी
क्या कहाँ खन्नुभयो
ऊ तल अब यसो बोलाउँछु नि, 1-2 सय दिन्छन्, त्यही गरेर खाएर यी माटो धुलैछु। अनि
यत्रो? ल अब 5000 भयो एकदम। ल हस्, नमस्कार।
हुन्छ सर।
कहाँदेखि आउनुभयो?
नमस्ते, म बालकुमारीबाट आएको, पुष्पा तिवारी।
के नाम हो? ए तपाईँको श्रीमान?
दुवै मृगौला फेल भएको।
ए पुष्पा, के अरे पुरुषोत्तम तिवारीको बुढी हो।
पुरुषोत्तम तिवारी।
अनि अहिले कस्तो छ?
अहिले हप्तामा 3 चोटि डायलिसिस गराउनु पर्ने, अहिले 2 चोटिभन्दा दिएको छैन, अहिले गाह्रो भइरहेछ। अनि दुईचोटि, एकचोटिको चाहिँ पैसा तिर्नुपर्छ, हामी सक्दैनौँ, पानी पनि त्यति आएको छैन, हामी नि सक्दैनौँ, अब गाह्रो भइरहेछ भनेर जिके सरले त्यसो भन्नु भइरहेछ। अनि अहिले उहाँलाई धेरै गाह्रो भइरहेछ, औषधि खाने, हस्पिटल जाने, अब कोठा भाडा तिर्ने अलिक समस्या भएर अनि हजुरलाई एकचोटि फोन गरेर सम्झेको।
पुरुषोत्तमजी अहिले डायलिसिस गरेर आएको,
हजुर,
कस्तो छ भन्नुहोस् त, निकाल्नुहोस् त।
यस्तो छ यसरी डायलिसिस गर्ने, औषधि खानुपर्ने।
ए के भन्नुहुन्छ तपाईँ?
औषधि
तपाईँको अवस्था कस्तो हो?
मेरो त डायलिसिस किडनी पनि दुइटै गएको, मुटु पनि गयो। यो मुटुको औषधि गङ्गालालमा गएर
इन्द्रेणीलाई के भन्नुहुन्छ?
यिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ अब यस्तो भएर गएपछि आइरहनु पर्छ भनेर अस्ति नै सहयोग गर्नुभएको थियो, त्यही भएर।
अस्ति नै पनि सहयोग गरेको थिएँ नि हामीले।
सहयोग गर्नुभएको थियो,
तपाईँ एकदम मृगौलाको साह्रै पीडित हो, त्यस कारण मैले यो दुई पनि थप्थेँ, 9000 लाउँदै हेर्नुहोस् है त।
धेरै धेरै धन्यवाद कृष्ण कँडेल दाईलाई। हामी हेर्न पनि त्यतिकै गयौँ, उहाँ बिरामी नहुँदाखेरि नि हामीलाई धेरै मन पर्थ्यो। बिरामी भएपछि नि हामी गयौँ, सहयोग गरिदिनु भयो। त्यस पछाडि पनि उहाँको मृगौला प्रत्यारोपण गर्ने लागु परिरहेको छु, त्यसमा नि हामीले गरिदिनुहुन्छ भन्ने आश छ। अब प्रत्यारोपण गर्ने बेला पनि कुनै हामी आश राखेर आइरहेछौँ। अब अहिले यो लकडाउनले सकेनौँ।
यो समस्याको बेला खाएर डायलिसिस गराउनुहोस्, खानुहोस्, के के खानुपर्छ खानुहोस्, बाँच्नुहोस् है त। हस्। स्वर्गीय पदमबहादुर केसी र टोलकुमारी केसी चोभार निवासी हुनुहुन्छ। उहाँको छोरा कृष्ण केसी र बुहारी अम्बिका केसी, अनि उहाँको नाति पनि साह्रै प्यारो हुनुहुँदो रहेछ। उहाँहरूले बुवा आमाको सम्झनामा 21,000 विभिन्न पीडितहरूलाई दिनुहोला। गौशालाका गाईको लागि 1,000को मकै पनि दिनुभएको रहेछ, 1,000 मकै। उहाँलाई धेरै सम्मान गर्छौँ। आज जतिले पनि सहयोग गर्नुभयो, अनि प्रतिमा पौडेलजी, नगेन्द्र पौडेलजीहरू, त्यसै गरी अरू विभिन्न व्यक्तित्वहरू सबैलाई म धेरै धन्यवाद दिन्छु। लुमी शेर्पा दिदीहरू सबैले दिएको पैसा आज हामीले सबै सकिमा आजसम्म आउँदा अझै त्यत्तिकै बिरामीहरू आइराख्नु भएको छ। अर्जुन गौतम र इन्दिरा गौतमलाई पनि हामी धेरै धन्यवाद दिन्छु। हेर्नुहोस् त, तपाईँहरूले दिएको पैसा कस्ता कस्ता व्यक्तिलाई हामीले हस्तान्तरण गऱ्यौँ त। हामीले कुनै आफ्नो परिवारको र हामीले चिनेको होइन, जसको समस्या छ उसैलाई हामीले दिएका छौँ। त्यसकारण तपाईँहरूलाई धेरै धन्यवाद छ। तपाईँ घर कहाँ हो?
मेरो घर जनकपुर हो, बर्दिवास।
जनकपुर। के गर्नुहुन्छ?
त्यो घरको काम गर्थेँ, अब त्यो काम पनि अब छुटिहाल्यो, के खानु। अहिले छुटिसक्यो, अहिले छुट्यो।
लकडाउनमा छुट्यो? लकडाउनमा छुट्यो त घर खानिदिनु पऱ्यो नि त्यत्रो सधैँ काम गरेकोलाई।
कहाँ दिन्छन्, हाम्रो पनि छैन, दिँदैनौँ भन्छन्, त्यही त हो नि सबैजना।
घरबेटीले कविता सुनार खै छन् छोराछोरी?
दुईवटा यहीँ छन्।
कहाँ छन्? ल्याउनुहोस् 4000। सोध्नु भएको थियो यसरी पाइला भनेर।
सोचेकै थिएन, यो त तपाईँको लीला नै भयो। धेरै धेरै धन्यवाद। यति होइन औषधि खानु पुग्छ, केही तरकारी सब्जी खानु पुग्छ होइन।
के गर्नुहुन्छ?
हामी त्यो फुटफाटमा पसल राख्छौँ सर, फुटफाटमा पसल राख्छौँ।
त्यत्रो पसल राखेर अहिले एक महिनालाई नि भएन।
भएन सर, फुटफाटको पसल त हो, के हुनु सर, व्यापारै छैन।
व्यापार अहिले पो छैन, पहिला त थियो नि।
पहिला नि अलिअलि हुन्छ सर, कोठा बालिदिनु पऱ्यो, भुरा पढाउनु पऱ्यो, तिनवटा छन् घरमा।
के छैन घरमा भन्नुहोस् त?
अब चामल सिद्धिएको छ सर, दाल चामल सबै सिद्धिएको छ।
3000 भयो दाल चामल पुग्छ?
पुग्छ सर, मलाई खुसीले दिनुभयो पुग्छ हजुरले।
लाउनु।
हस्, धन्यवाद सर, धन्यवाद दिन्छु हजुर।
के भन्नुहुन्छ? कहाँबाट आएको?
कृतिपुर।
किर्तिपुरबाट कोसँग आउनु?
एक्लै नेटमा देख्थेँ अनि यस्तो थाहा पाएँ अनि त्यो भएर आएको।
को को हुनुहुन्छ घर?
घरमा कोही पनि हुनुहुन्न, म चाहिँ स्टुडेन्ट हो, पढ्दैछु। अनि मेरो मम्मी पापा दुवैजना ब्लाइन्ड हुनुहुन्छ कि, अनि बाबा चाहिँ गाउँमा बस्नुहुन्छ अनि मामु चाहिँ इन्डिया जानुभएको छ कि। अनि अब यो टाइममा धेरै गाह्रो भयो अनि घरमा अहिले त केही पनि छैन।
घरै आफ्नो?
होइन, हाम्रो गाउँ चाहिँ जनकपुर हो।
अनि हिँडेरै आउनुभयो हो किर्तिपुरबाट? कति घन्टा लाग्यो?
1.5 घन्टा।
1.5 घन्टा। अहिले पनि हिँडेरै जाने हो?
अँ, हिँडेरै जाने।
को को?
अब म एक्लै जान्छु।
के भन्नुहुन्छ?
Thank you sir. मैले चाहिँ हजुरको चाहिँ धेरैलाई सहयोग गरेको देखेको थिएँ होइन, अनि अब सधैँ यस्तै गरिराख्नु।
दर्शकवृन्द, यतिखेर हामी थलीमा आएका छौँ। थलीमा बलबहादुर पाण्डे र मिना पाण्डेको छोरा अस्ट्रेलियामा उहाँले यो कोरोना भाइरसको अप्ठ्यारो परिस्थितिमा केही सघाउँछु म, यहाँ आउनु पर्यो भनेर उहाँले बोलाउनु भयो।
म बलबहादुर पाण्डे, कागेश्वरी मदरा नगरपालिका 5 थली बस्ने। मेरो छोरा साइलो अस्ट्रेलियाको मेलबर्न भन्ने ठाउँमा बसेको हुनाले मेरो छोरा साइला विवेक र बुहारी प्रतिभा थापा पाण्डे, उसको बच्चा जेठको 13 गते जन्मदिन वर्षदिन पुग्ने भएको हुनाले त्यसैको खुसियाली र अर्को आफ्नो देशको स्थिति हेरेर त्यहाँ गरिब निमुखा बालबालिका कति खान नपाउनेहरू हुनुहुन्छ। कृष्ण कँडेलजीको म फोन नम्बर दिन्छु, उहाँले चाहिँ सब कहाँ कहाँ दिनुहुन्छ त्यो उहाँहरूले पाउनुहुन्छ भनेर मलाई चाहिँ छोराले बिहान फोन गरिकन पैसा पठाइदियो हुनाले म कृष्ण कँडेलजीलाई चिन्न त चिन्छु। योभन्दा पहिले इन्द्राणी कार्यक्रममा पहिला हेर्दा तपाईँ कृष्ण होइन, कृष्ण भगवान् सर मान्छे तपाईँ, र त्यसैलाई नै देखेर यो कार्यक्रमलाई देखेर हामीले चाहिँ यहाँलाई बोलाउन लाएर
विवेक पाण्डे र प्रतिभा थापा पाण्डेजीलाई धेरै धेरै धन्यवाद। अस्ट्रेलियाको मेलबर्नमा हुनुहुन्छ र तपाईँहरूले त्यहाँ पनि कति गाह्रो छ, यहाँ पठाउनु भएको छ। तपाईँको छोराको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन्छु म।
यो चाहिँ नि इन्द्राणी परिवारलाई मेरो तर्फबाट हजुर 5000।
5000, धेरै धन्यवाद। तपाईँ नाम के हो दिदी?
मेरो माया श्रेष्ठ, नुवाकोट।
घर कहाँ हो? यहाँ के गर्नु?
होटेल थियो, दसैँदेखि चलाएकै छैन। दसैँमा मेरो अपरेसन भयो, अनि अपरेसन भएदेखिको चलाएको छैन। अहिले बल्ल यहाँसम्म आउनु थाले मात्रै हो, यहाँबाट त्यहाँ मेडिकलसम्म पुग्छु अहिले चाहिँ। अनि हिँड्न हुँदैन, यस्तोको गेडी फेरेको, यो खुट्टा अब सिधा हुँदैन। यो अहिले हिँड्दा त सिधा हुन्छ कि, हिँड्दा यो बैशाखी टेक्दा सिधा हुन्छ, बस्दाखेरि सुत्दाखेरि यस्तोमा सिरानी राखेर सुत्नुपर्छ, तकिया नराखिकन बस्नै हुँदैन, गाह्रो हुन्छ।
अनि कतिजना हुनुहुन्छ?
4जना।
अनि श्रीमानले के गर्नुहुन्छ?
त्यही होटेलै गर्ने हो। त्यो होटेल भने मतलब सानो छ क्या, चिया पसल, त्यही चिया पसल गरेर खाइरहेको थियौँ। अनि अहिले चाहिँ अब दसैँमा बिरामी भएपछि तिहार असोज कार्तिकसम्म अब बिरामी स्याहार्दा ठिक भइहाल्यो। अनि अहिले चाहिँ अब यही होटेल गरेर खाने भन्दै थियो, अब झन् बन्द भयो। अनि त्यहाँबाट त अहिले त केही नै छैन।
समस्यै परेको हो।
केही पनि छैन अहिले त।
दर्शक हामी बिहानै 7 बजे हिँडेको, अहिले बेलुकीको 8 बजिसक्यो, पानी पनि परेको छ। आज 7 गते वैशाखको। तपाईँ दुर्घटना पनि पर्नु भएको रहेछ होइन? होटल पनि दसैँदेखि नै चले होइन भन्नुहुन्छ, घरमा पनि छन्, समस्या होला होइन?
बन्द छैन, साफ छैन,
धेरै समस्यामा परेकालाई हो मैले दिनुपर्ने होइन, तर यो बहिनीले एकदम समस्या पऱ्यो भनेर फोन गरिराख्नु भएर म अहिले रातिमा आएको क्या।
त्यही त। हजुर,
यी 5000 है त।
धन्यवाद तपाईँलाई। इन्द्रेणी म गएको पनि थिएँ, पहिला गएको पनि थिएँ, देखेको पनि थिएँ।
हजुर।
अनिखेर यस्तो भन्छु दाइहरूलाई भनेको, अनि मसँग नम्बर चाहिँ थिएन, जाँदाखेरि नम्बर ल्याएको थिइनँ। अनि उहाँले दिदीले भन्नुभयो नम्बर छ मसँग, म फोन गर्छु भन्नुभएको थियो। अनि त्यही भएर ल फोन गर्नु नि त भनेर अनि हामी सल्लाह भएको थियो कि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लकडाउनले गर्दाखेरि अलिक समस्या गाह्रो गाह्रो परेको भएर हजुरलाई पनि त्यही भएर सम्झिराखेको थिएँ। अनि सबैलाई परेको समस्या हो, हामीलाई मात्रै परेको समस्या होइन है। त्यही भएर हजुरलाई मैले कल गरिराखेको थिएँ, यस्तो अप्ठ्यारो पऱ्यो भनेर।
हस्, धन्यवाद है। इन्द्रेणी टिमहरूलाई धेरै धेरै धन्यवाद है। हजुरले आफ्नो ज्यानको जोखिममा राखेर यसरी सबैलाई सहयोग गर्दै हिँडिराख्नु भएको छ दाइ। सबैजनालाई सरकारले गर्नुपर्ने कर्तव्य दाइ हजुरले पुरा गर्नुभएको छ, यसमा धेरै धेरै खुसी छु दाइ।
दर्शकवृन्द, कागेश्वरी नगरपालिका वार्ड नम्बर 5 बस्ने बलबहादुर पाण्डेका साइला छोरा अस्ट्रेलियाको मेलबर्नमा बस्ने विवेक पाण्डे बुहारी प्रतिभा थापा पाण्डेका सुपुत्र ओस्कर पाण्डेको जन्मोत्सवको उपलक्ष्यमा यही जेठ 13 गते जन्मदिन भएको हुँदा सोही दिनको कार्यक्रममा हुने खर्च गरिब दुखी र अशक्तलाई प्रदान गरिदिनु होला भनेर अहिले हामीलाई दिनुभएको थियो। विभिन्न ठाउँमा हामीले सहयोग बाँड्दै आयौँ। उहाँहरूलाई धेरै धन्यवाद। ओस्कर भाइको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। ल है त, तपाईँहरू जानुहोस्। अब अन्त पाइएन भनेर वार्डतिर माग्न नजानुहोस्।
हस् दाइ।
जो गरिब छ त्यसले मात्रै पाउनुपर्छ है, जसले खान पाएन त्यस्तालाई हो कि दिने है।
कहाँ त्यस्तो हुँदैन दाइ, हुँदैन त,
तपाईँहरू अब मजाले बस्नुहोस्, लकडाउन बाहिर ननिक्लिनुहोस् है।
निक्ल्या छैन, कहाँ निक्लिनु।
ल हस्, जानुहोस् बहिनी।